नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, आज हाम्रा सामुन्ने हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई। प्रिय दर्शकहरूलाई यो अवसरमा के जानकारी गराउँ भने दुर्गा प्रसाई यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई तपाईँ मन पराउनुहोस् या घृणा गर्नुहोस्, तर पुरै व्यवस्था गर्ने अवस्था आजको दिनमा कम्तीमा नेपालमा छैन। एउटा व्यवसायीका रूपबाट आफ्नो परिचय सुरु गर्नुभएका दुर्गा प्रसाई आजको दिनमा यो देशको एउटा भरोसायोग्य पात्रका रूपमा पनि नेपाली जनताले लिन थालेका छन्। मैले अघि नै भने कि यो देशमा आज उहाँलाई मन पराउने मान्छे र घृणा गर्ने मान्छे जम्मा दुई प्रकारका मान्छेहरू मात्रै छन्, तर उहाँलाई व्यवस्था गर्ने अथवा उहाँलाई नचिन्ने अथवा नसुन्ने उहाँको बारेमा कमै मात्रै होलान्। त्यसो भएका कारणले उहाँका सन्दर्भमा थपहरू मैले भनिरहन परेन र तिनै दुर्गा प्रसाईले मङ्सिर 7 गते वर्तमान राज्य व्यवस्थाका विरुद्ध आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। यो घोषणाले भर्खरै जेनजीको आन्दोलन पश्चात गठन भएको अन्तरिम सरकारलाई हम्मे हम्मे परिरहेको छ। उहाँले घोषणा गर्नुभएको आन्दोलन र समसामयिक नेपालको आजको राजनीतिक अवस्थामा केन्द्रित भएर आजको आमुन्ने सामुन्ने म उहाँसँग केन्द्रित गर्नेछु। दुर्गाजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर तपाईँले जुन सुरु गर्नुभएको छ, तपाईँले सुरु गरेको नामबाटै तपाईँको कन्सर्न बुझ्न सकिन्छ कि देश सङ्कटमा छ। हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक सबै सङ्कटमा छन्, तिनीहरूलाई बचाउनु पर्ने दायित्व तपाईँको काँधमा आएको छ। तपाईँलाई कसरी महसुस भयो कि हाम्रा यी चारवटा महत्त्वपूर्ण पिलरहरू अहिले बचाउनु पर्ने अवस्थामा आइपुगे भन्ने बोध कसरी भयो र कसरी सुरु गर्नुभयो?
होइन, मैले तपाईँले राम्रो प्रश्न गर्नुभयो। आजसम्म यो प्रश्न कुनै पनि पत्रकारहरूले गरेका थिएनन्। जति जतिखेर पृथ्वीमा अन्याय र अत्याचार बढ्छ त्यतिखेर त्यति न त्यतिखेर त्यसको त्यो पृथ्वीको रक्षा गर्न, त्यहाँको मानव जातिको रक्षा गर्न कसै न कसैको जन्म हुन्छ, त्यो ठाउँमा जन्म हुन्छ क्या। त्यसलाई कहिले त्यो जमानामा भगवान भन्थे, भगवान कृष्णको जन्म भएको थियो, कहिले भगवान रामको जन्म भएको थियो, कहिले ज्ञान गुणका कुरा उ गर्नलाई फैलाउनलाई भगवान बुद्धको जन्म भएको थियो। मानवका रूपमा जस्तो अन्याय र अत्याचारको विरुद्ध लड्ने भगवान कृष्ण पनि त अन्याय र अत्याचारको विरुद्ध लड्नु भएको हो नि त, मान्छे हुन् नि त।
मान्छे हुन्, राम पनि मान्छे हुन्,
राम्रो काम गरेर मान्छे भगवान बन्ने
बुद्ध त मान्छे हुन्, 2500 वर्ष अगाडि
हो, बुद्ध पनि मान्छे हुन् होइन। तपाईँले मैले भन्न खोजेको आज नेपालको लागि त्यो रोल मैले गर्नु परेको छ। मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि मैले धेरै राम्ररी स्टडी गरेँ क्या। स्टडी गर्दाखेरि अब यो मुलुक रहँदैन, यो मुलुक टुक्रा टुक्रा हुन्छ, यो टुक्रा टुक्रा ठाउँ बनाउने ठाउँमा पुर्याइयो, प्लान गरियो अरे। संसारमा साना देश छन्, मैले त्यो पनि अनुभव गरेँ। जस्तो सिङ्गापुर सानो छ तर संसारलाई हामी पनि छौँ है यहाँ भनेर भन्छ। दुबई छ, दुबईमा मरुभूमि थियो नि, केही पनि थिएन होइन। आज म्याक्तुमले दुबई बनाउनु भयो है, लिक्वान युले सिङ्गापुर बनाउनु भयो।
सिङ्गापुर बनाउनु
तर हाम्रो त सिङ्गापुर र दुबईभन्दा पनि राम्रो देश आफैमा थियो, नबनाउँदा पनि। तर त्यस्तो देशलाई आज त्यो पतझर र सावन भन्ने गीत छ नि एउटा
हो,
होइन। आज मान्छे मरुभूमिमा मान्छे जान रुचाउने भयो, दुबई, साउदी, कटार जहाँ मरुभूमि, यो सुन्दर बगैँचामा मान्छे बस्न चाहेन।
यो सुन्दर बगैँचामा चाहिँ
किन चाहेन, के कारण हो यो? यो कुरो मैले सबै पत्ता लगाएँ। पत्ता लाउँदाखेरि कहिले कहिले मलाई यश कुमारको गीतको याद आउँछ क्या। यश कुमार, तिम्रो सौन्दर्यता नै तिम्रो मृत्युको कारण भयो भन्ने।
कुन गीत भन्नुहोस् त?
कहिले कहिले धेरै सुन्दर हुनु पनि त्यसको मृत्युको कारण बन्छ क्या,
ए, हाम्रो देश धेरै सुन्दर भएर पनि यो दुःख पाउँदैछ,
भएर पनि यो दुःख पाउँदैछ।
तपाईँलाई फिल भयो त्यो?
मलाई फिल भयो। फिल भइसकेपछि मैले नेताहरूको सङ्गत गरेँ। म पहिला माओवादी, मलाई यहाँ भन्छन् पहिला माओवादी भइस्, त्यहाँबाट एमाले भइस्, त्यहाँबाट राजावादी भइस्।
त्यो केही छैन त्यसमा
म राजावादी पनि भएको होइन, म माओवादी पनि भएको होइन, म एमाले पनि भएको होइन। म परिस्थितिले उनीहरूसँग गएको हुँ र म एउटा सच्चा नेपाली हुँ, एउटा यो धरतीपुत्र हुँ, यो राष्ट्रको मलाई माया छ।
होइन, कम्तीमा दुर्गाजी आजको दिनमा तपाईँले म यो हुँ भन्नु परेन, अब तपाईँको बारेमा नेपालीले बुझिसके।
पर्दैन। म तपाईँलाई म भन्दैछु त, अहिले पनि कमेन्ट गर्छन्, तर म यहाँ तपाईँलाई यहाँ एउटा कुरो यहाँ तपाईँको मिडिया मार्फत यो जाओस् भन्न चाहन्छु, मलाई सबै कुरा पुग्दा पुग्दै पनि म आज यहाँ किन आएँ?
हो, होइन, ठिक छ, त्यो कमेन्ट त चलिरहन्छ,
मेरो छोरा डाक्टर, छोरी डाक्टर, बुहारी डाक्टर, मेरो सालो डाक्टर, मेरो आफ्नो मेडिकल कलेज, मेरो सब कुछ।
होइन त्यसमा केही कुरै छैन।
यहाँ सुन्नु, म तपाईँलाई
होइन दुर्गा प्रसाईजी, आज तपाईँको घरमा म अन्तर्वार्ताका लागि आइरहँदा मैले तपाईँको सुरक्षाका लागि खटिएका साथीहरूसँग पनि अलिकति इन्फर्मल संवाद गरेका थिएँ। तपाईँले जहाँ तपाईँ बसिराख्नु भएको छ त्यहाँ एउटा सिएमओ खडा गर्नुभएको रहेछ, त्यो पनि नेपाली सेनाको सबै रिटायर्डहरू। त्यसो भएर तपाईँलाई के पुगेको छैन भनेर त आज भन्ने मान्छेहरू मूर्ख हुन्।
मूर्ख हुन्
तपाईँ सिएमै खडा गरेर बस्नु भएको छ भने म यो हुँ भनेर तपाईँले भनिराख्नु परेन।
होइन, म भन्दैछु त
होइन, म पूर्व प्रश्नमै म अझ क्लियर हुन चाहेँ। जस्तो नाङ्गो आँखाले हामीले हेर्दाखेरि चाहिँ हाम्रो राष्ट्र यहीँ छ, राष्ट्रियता पनि यहीँ छ, अनि धर्म संस्कृति झन् नेपालका चाहिँ गणतन्त्रवादीहरूले चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर सबै धर्मलाई चाहिँ आफ्ना धर्म मान्ने अधिकार दिएकै छु भनेर भनेका छन्। नागरिक त झन् अब यति स्वतन्त्र छ। अनि तपाईँले कहाँ चाहिँ के चाहिँ कसरी सङ्कट पर्यो? बाहिर जनरल आँखाले हेर्दा चाहिँ त केही पनि छैन क्या भनेर देखिन्छ कि तपाईँले के देख्नुभयो?
होइन, यो आज त सबैलाई फिल भएको कुरा हो नि त। किन तपाईँहरू जस्तो पढेको मान्छेहरू, जर्नलिजम गरेको मान्छे मसँग खोज्दै हुनुहुन्छ त? किन प्रश्न तपाईँहरूले मसँग उत्तर खोज्नु हुँदैछ? यो कुरा जरुरी हो नि त। तपाईँले प्रश्न गर्नुहुँदैछ, तपाईँ एउटा पढे लेखेको मान्छे, म पढे नलेखेको मान्छे मसँग उत्तर खोज्नु हुँदैछ।
होइन,
म तपाईँलाई भन्दैछु त, यो के कारण हो भन्दाखेरि यो देशलाई कसरी रणभूमि बनाइयो भन्नेमा जाउँ, यसको खास उद्देश्य के हो भन्नेमा जाउँ, म तपाईँलाई स्पष्ट भनिदिन्छु।
म सुन्न चाहन्छु प्लिज।
भारतलाई पहिला ब्रिटिसबाट किन आजाद गराइयो, किन गराइयो, त्यहाँ छ कुरा। सोभियत सङ्घ किन फुटाइयो, दोस्रो त्यहाँ छ कुरा। त्यस पछाडि एसियामा उदाउँदै गरेका देश चाइना थियो एउटा, एउटा भारत थियो एसिया महादेशमा, होइन? चीन कहाँ पर्छ? एसियामै पर्छ हो।
एसियामै पर्छ,
र संसारको सबैभन्दा बढी जनसङ्ख्या 7वटा महादेश छन् विश्वमा, एउटामा त मान्छे छैन। 7वटा महादेशमा 6वटा महादेशमा एउटै महादेशमा चाहिँ 70% मान्छे छन्, त्यो भनेको एसिया हो।
त्यो भनेको यही हो,
70% मान्छे यहाँ भएपछि त्यो भनेको कन्ज्युमर हो, कन्ज्युमर, त्यसले व्यापारै त्यही हो, कन्ज्युमर हो।
व्यापारै त्यही हो। अब
कस्टमर भन्छ नि, कन्ज्युमर भन्छ नि, कन्ज्युम गर्नलाई कन्ज्युमर भन्छ,
हो बुझेँ, त कन्ज्युमरै भएन भने व्यापार त हुँदै हुँदैन नि।
हुँदैन। अब कुरा के भयो भन्दाखेरि तपाईँले चाइना उदयमान भयो, भारत पनि उदयमान भयो। भारतमा 1.5 अरब पपुलेसन, चाइनामा 1.5 अरब पपुलेसन, रसियामा 38-40 करोड पपुलेसन, नेपालको 3 करोड पपुलेसन गर्दाखेरि झन्डै झन्डै यहाँ र एसियाका देशहरू जोड्ने भने झन्डै 4.5 अरब पपुलेसन यहाँ भयो। अब यिनीहरू अघि बढ्दै गरेको देशमा अरू देशहरूलाई त जसले यहाँ डिजाइन गर्दैछ तिनीहरूलाई त गाह्रो भयो। आज अमेरिकालाई 38 बिलियन डलर ऋण छ अमेरिकालाई, चाइनालाई ऋण छैन, जापानलाई ऋण छैन, होइन? साउदी अरब जस्ता देशहरूले अमेरिकालाई दादा भत्ता बुझाउँछ हो,
हो ठिक हो, सही शब्द प्रयोग गर्नुभयो तपाईँले।
होइन? यो त यहाँ यो कुरो भनौँ भने फेरि अरू डराउँछन्।
होइन केही छैन, तपाईँले भन्नुपर्छ।
मृत्यु, आखिर मृत्युलाई नि तपाईँको अमृत सम्झिने मान्छे हुँ म, मृत्यु मृत्यु नै हो। त्यस पछाडि यहाँ कुरा के भयो भन्दाखेरि अब यो उदयमान शक्तिलाई कन्ट्रोल गर्नलाई साम्राज्यवादको एउटा अवशेष पहिला ब्रिटेन थियो, त्यसलाई हटाएर अहिले अमेरिका आउन खोजेको मात्रै हो, यहाँ कन्ट्रोल गर्न आँटेको,
हाम्रा दुई उदयमान छिमेकीहरूलाई कन्ट्रोल गर्नका लागि नेपालमा अड्डा जमाउन।
ए अड्डा जमाउन खोजेको। र यसको लागि के गर्यो, 2004 सालमा नेपाली काङ्ग्रेसको उदय गरायो, उनीहरूले नै गराएको हो यो, तर भारत प्रयोग गरेर, त्यतिखेर इन्डिया थियो, इन्डिया प्रयोग गरेर अहिले चाहिँ भारत छ क्या, बीजेपी सरकार आइकन भारत छ, तर त्यतिखेर इन्डिया थियो, इस्ट इन्डिया कम्पनी नै थियो क्या त्यो, बुझ्नुभयो, इन्डिया हो।
हो ठिक हो, ठिक।
त्यस पछाडि 2006 सालमा मनमोहन अधिकारी र पुष्करलाल श्रेष्ठलाई गरियो। बीपीको फुपूको छोरा हुन् नि त मनमोहन, भनेपछि मनमोहन कम्युनिस्ट पार्टी जन्माइयो त्यहाँ, तिमी कम्युनिस्ट चलाऊ तिमी काङ्ग्रेस चलाऊ है, दुईटा पार्टी त्यहाँबाट सुरु गरियो एउटै घरबाट।
मनमोहन अधिकारी एउटै घरबाट
त्यहाँबाट 2007 सालमा प्रजातन्त्र कसले ल्याएको? यिनीहरूले ल्याएको, भारतलाई प्रयोग गरेर उतैबाट आएको।
भारतले ल्याएको
बुझ्नुभयो? 80 वर्षमा मान्छेले बुझे छताछुल्ल।
आज छताछुल्लो हुँदैछ।
त्यो पनि मैले गर्दै, त्यो पनि मैले गर्दै। मलाई रिक्स छ, मलाई जतिखेर पनि मार्न सक्छन्।
अनि तपाईँले कुन माध्यमबाट कसरी गर्नुभयो यो छताछुल्लो?
म भन्दैछु त, म तपाईँलाई देखाउँछु, म अलिकति भन्छु। अनि त्यस पछाडि तपाईँको 2007 सालमा प्रजातन्त्र आएपछि त्यतिखेरै राज संस्था र हिन्दू राज्य हटाउने प्लान भएको हो कि होइन?
प्लिज।
संविधान सभा भनेको हो कि होइन?
पक्कै
7 सालमै कुरा उठेको हो कि होइन?
होइन, बकाइदा भएकै हो।
भएको हो। तर त्यतिखेर राजा महेन्द्रले कुरा बुझेर कु गरे, बिपीलाई पनि थुने, सबैलाई लगेर थुनेर 17मा कु गरेर राजाले यो देशमा शासन गरेको जम्मा 10 वर्ष मात्रै हो, 17देखि 27 28 28 सालमा अब गएर के गर्यो भन्दाखेरि यहाँ अब केही गर्दा भएन, प्रजातन्त्र पनि ल्याइयो, काङ्ग्रेस पनि जन्माइयो, कम्युनिस्ट पनि जन्माइयो, प्रजातन्त्र पनि ल्याइयो, राणा पनि हटाइयो, भएन।
17मा उहाँले को गर्नु?
अब नयाँ शिक्षा लागू गर्ने भनेर नयाँ शिक्षाको सुरुवात गराउने प्लान गरे पश्चिमाहरूले।
किङ महेन्द्रको देवासनपछि
होइन नि, किङ महेन्द्रलाई नै भने यिनीहरूले 28 साल जब किङ महेन्द्र नमारेपछि किङ महेन्द्रलाई पनि नियोजित तरिकाले रहस्यमय हत्या गरियो।
28 सालमा त्यो पनि हत्या हो।
त्यो पनि हत्या हो, जो राष्ट्रवादी छ त्यसको हत्या हुन्छ। यहाँ सुन्नुहोस् कुरा, यसको लामो कहानी छ, अब हुन्छ हुँदैन मलाई थाहा छैन। त्यस पछाडि जब राजा महेन्द्र मरिसकेपछि रहस्यमय मृत्युपछि राजा वीरेन्द्रहरू त इटन कलेज पढेका, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका, ब्रिटिस स्कुल पढेका, उनीहरूलाई आइयो भन्यो इङ्ग्लिस चाहिन्छ लो हालिदिउँ भनेपछि त्यतिखेर एउटा बिरुवा रोपियो नयाँ शिक्षा। नयाँ शिक्षाको कारण आज के भयो भने कोही पनि नेपाली यहाँ बस्न चाहँदैन। कुनै पनि शिक्षा त्यो माटो सुहाउँदो हुन्छ, त्यो भूमि सुहाउँदो हुन्छ, त्यो त्यहाँको समाज सुहाउँदो हुन्छ नि, भएन। त्यस पछाडि त्यहाँबाट सुरु हुन्छ कहानी नयाँ शिक्षा। नयाँ शिक्षाले के गर्यो भने संस्कृति हटायो, नैतिक हटायो, ओम शब्द हटायो। अब सिरी हटाउँदैछ, लिरी यी जम्मै शब्द हटाउँदैछन्, क ख ग घ पनि हराउँदैछ, हाम्रो गायब हुँदैछ।
हाम्रो संस्कृति सबै गायब,
त्यस पछाडि 2036 सालमा फेरि आन्दोलन गरायो। उसको टार्गेट त के छ? राज संस्था र हिन्दू राज्य नहटाइकन त यहाँ खेल्न पाइँदैन। मेन सबैभन्दा तारो भनेको राज संस्था र हिन्दू राज्य हो। राजा भएपछि हिन्दू हुन्छ, हिन्दू भएपछि राजा हुन्छ। हामीले त विष्णुको अवतार राजा भने हो नि त, हाम्रा प्यारा राजा रानी थिए नि तर होला रानीले फटाइनको नि होला, त्यतिखेर पनि मारवाडीहरू गए, केही मारवाडीहरू गए, सबै मारवाडी होइनन्।
पक्कै मानेका छौँ हामीले।
41,000 परिवार मारवाडी छन्। ती मारवाडीहरू पनि तस्करै भए पनि आउनुहोस्, म आह्वान गर्छु, अब मिलेर देश बनाऊ।
त्यसमा म आउँछु फेरि।
म तपाईँलाई भन्छु, गए ब्रिफकेस लिएर ऐश्वर्यकोमा गएपछि अब ऐश्वर्यले राजाहरू सिधा
खालि साम्राज्यवादीको छताछुल्लो कसरी भयो भन्नेमा
भयो। अब म तपाईँलाई लान्छु। अब त्यस पछाडि कुरा के भने 36 सालको जनमत सङ्ग्रह गराइयो, आन्दोलन गराइयो। 36 सालमा कसो कसो सूर्यबहादुर थापाले टेकाए, टेकाएर 46 सालमा फेरि आन्दोलन गराइयो। 46 सालको आन्दोलनमा त मै हुँ मरिचमान सिंहको गाडीलाई ढुङ्गा हान्ने मान्छे। हेर्नुहोस् कसरी प्रयोग हुन्छ नेपाली जनता। त्यस पछाडि प्रजातन्त्र आयो। प्रजातन्त्र पछाडि त्यो प्रजातन्त्रले पुगेन, गिरिजाप्रसाद कोइरालाहरू आए, त्यो प्रजातन्त्रले पनि पुगेन। नपुगेपछि 52 सालमा जनयुद्धको परिकल्पना गरियो इन्डियामै र बाबुराम भट्टराईहरूलाई प्रयोग गरियो, प्रचण्डहरूलाई। यो बाबुराम भट्टराई भन्ने नि सबैभन्दा ठुलो यो देशको, है मैले कुन शब्दमा भनौँ, अपराधी हो बाबुराम भट्टराई भन्ने। आज यो मान्छेको कारणले तपाईँलाई भन्नु न गौर हत्याकाण्ड भएको, यो मान्छेको कारणले टिकापुर हत्याकाण्ड भएको, यो मान्छेको कारणले हो अहिलेको यो सिंहदरबार डढेको। यो मान्छे खोज्दै जानु भने यो मान्छेलाई त तपाईँ भन्ने लायकको मान्छे होइन। आफ्नो एउटा छोरीको राजनीतिक संरक्षणको लागि देश सक्दैछ।
बाबुराम भट्टराईले
यो मान्छेले सिंहदरबारदेखि लिएर बालेनदेखि लिएर जम्मैको भित्री डिजाइनमा यो मान्छे छ। हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, 2052 सालमा जनयुद्धको परिकल्पना गराए, मास्टर प्लान। प्रचण्ड त मुस्लो मात्रै हो, देखिने अनुहार मात्रै हो, बोल्न जान्ने, भित्री डिजाइनर बाबुराम हो। ऊ त डक्टरेट गरेको मान्छे, उसलाई किने। त्यस पछाडि कुरा के भयो भने जनयुद्ध चल्दै गयो। 57 सालमा म पनि माओवादी पार्टीमा लागेँ, हामी त प्रयोग भयौँ भन्दैछु त, लागेँ।
धेरै मान्छे लागे नि।
57 सालको जेठ असारमा दिल्लीमा चाणक्यपुरी होटलमा, होटल लीलामा यी सबै बसे नेपालका नेता। गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन त्यतिकै भनेको, पछाडि गरे मान्छे पठाएको छ गिरिजाले, सबै नेता बसेर यो राजदरबार चाहिँ कसरी हटाउने त?
उहाँ आफै पनि बसे हो त्यसमा।
बिउ कहाँ रोपेको छ त? अनि बिपीलाई कहाँ ल्याएर रोपेको छ त? 2007 6 4 सालमा काङ्ग्रेस उत्पत्ति गराउँदा कहाँको बिउ हो त? अघि मैले भने 6 सालको बिउ कहाँको जहाँको हो?
तपाईँले जहाँ भन्नुभयो त्यहीँको हो।
अब राज संस्थालाई कसरी हटाउने? राजा वीरेन्द्र नहटाइ त हिन्दू राष्ट्र हट्दैन। त्यस पछाडि यिनीहरूको प्लान भएर मार्ने प्लान भयो
58 सालमा
58 सालमा, र यी दलसहित मिलेर राजदरबारको हत्याकाण्ड भयो। यसमा राजा ज्ञानेन्द्रलाई दोष लगाए, तर राजा ज्ञानेन्द्रलाई बचाएको हो त्यतिखेर। किन बचाएको भन्दाखेरि दोष त लाउनु पऱ्यो नि त केही त, नभए त अन्यल हुन्छ। त्यस पछाडि 58 साल जेठ 19 गते राजदरबारको हत्याकाण्ड भयो। हाम्रा विष्णुको अवतार राजा रानी भनेर भन्थ्यौँ, सबै मारियो।
परिवार सबै मारिए।
त्यस पछाडि भयोभरको दोष राजा ज्ञानेन्द्रलाई लगाइयो। राजा ज्ञानेन्द्रलाई लगाएर के भयो भन्दाखेरि 62-63मा आएर के भयो भन्दाखेरि जनआन्दोलन गराइयो। जनआन्दोलनले के प्राप्ति गर्यो भन्दाखेरि नयाँ संविधान, अन्तरिम संविधान बनायो, संसद पुनर्स्थापना गरायो।
जस्तो के भने 62-63 सालमा जनआन्दोलन भनेर जुन भयो, सडकमा जनताले त सक्रिय राजतन्त्रको अन्त्य र तपाईँको सक्रिय राजतन्त्रको अन्त्यको मात्रै माग गरेका थिए।
म तपाईँलाई भन्दैछु, होइन
तर हामीले के पायौँ त? त्यसपछि त हिन्दू राज्य गयो,
तपाईँलाई म भन्दैछु नि, त्यहाँ तपाईँलाई भन्नु न, राज त्यहाँ दोष लगायो नि त, फुपू मार्यो, मामा मार्यो, दाजु मार्यो, भाउजू मार्यो, भान्जा भान्जी मार्यो, जम्मै मार्यो भनेर यो राजतन्त्रै चाहिँदैन भनेर मान्छेलाई त्यो पढाइयो नि त, त्यो अफिम हालियो क्या दिमागमा, त्यो हालियो।
राजालाई दोष लगाइयो। ठिक छ, ठिक छ,
त्यहाँबाट मान्छे जनता एकरो भए, राजतन्त्र चाहिँदैन भन्ने भयो। त्यस पछाडि कुरा के भने अन्तरिम संविधानमा के भनेर लेखियो भन्दाखेरि अन्तरिम है, अन्तरिममा के लेखियो भने काम चलाउमा अस्थायी संविधानमा के भनेर लेखियो भने राज संस्था पनि हटाउने, हिन्दू राष्ट्र पनि हटाउने, दुई जो मागेको थियो एकैचोटि हटाइदिए।
ओ काम चलाउ मात्रै थियो त्यो, जो मागै थिएन। र अर्को सङ्घीयता ल्याइयो फेरि,
अब सुन्नुहोस्, सङ्घीयता ल्याउनु त्यो त माइनर कुरा हो नि, त्यो छोडिदिनुहोस्, केही होइन। यसको परिणाम अब भेट्छन् यहाँ उफ्रिनेले भोलि पर्सि। त्यस पछाडि अब तपाईँको यहाँ कुरा छ, संविधान सभाको चुनाव भयो, पहिलोचोटि भएन, दोस्रोचोटि फुल फ्लेज संविधानमा के आयो भने सुभाष नेम्बाङले बोल्नुभयो, रामवरण यादवले किताब ढोग्नुभयो, संविधान आयो फुल फ्लेजमा। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि पटेका उडाए, रङ्गीचङ्गी आकाश बनाए संविधान सभाको उसमा। त्यही दिन नेपालीहरूको काल थियो। यी त भाडामा डलरमा बिकेका बिकाउहरूले त्यहाँ संसद भवनमा सबै सांसदलाई भन्दिनँ, सबै राष्ट्रवादीहरूलाई भन्दिनँ, तर केही तुच्छहरूलाई थाहा थियो,
यसको डिजाइन
यसको डिजाइन थाहा थियो। त्यस पछाडि फुल फ्लेजमा संविधान आयो। त्यतिखेरै भारतले स्वीकार गरेन नि त, यो हिन्दू राष्ट्र छैन भने यो नेपाल रहँदैन भनेर भारतले त्यतिखेरै हिन्दू राष्ट्र नहटाओ भनेर संविधान मानेन नि। नमानेको कारण यो रहेछ भन्ने कुरो बुझ्नुहोस्। अब एउटा जब संविधान 2072 असोज 3 गते रङ्गीचङ्गी बनाएर गरिसकेपछि 2004 सालदेखि 2006 सालदेखि 2052 सम्म उत्पादन गरेका काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको काम सकियो। अब यिनीहरू फेज आउट भए। अब यिनीहरूको काम त सकियो नि त, सकियो होइन। जुन कामको लागि यिनीहरूलाई प्रयोग भएको थियो भयो 4 सालदेखि 72मा।
पुरा भयो यिनीहरूको मार्फतबाट,
पहिला बिचमा गर्न खोजेको थियो 7 साल 8 सालमा भएन, 7 साल 8 सालमा हुने काम 72 सालमा भयो। हेर्नुहोस्, हाम्रो नेपाली जस्तो होइन नि, अहिले भएन, अहिले नाफा चाहिँदैन क्या उनीहरूलाई, उनीहरूको प्लान हुन्छ 100 वर्षको long term प्लानमा पऱ्यो नेपाल को भाजन भयो।
long term plan,
अब तपाईँले बुझाउनु पर्ने कुरा, त्यस पछाडि अब यिनीहरूले के गरे भने 4-5 वर्ष यति एनजिओ र आइएनजिओ हाले यहाँ। अब हरेक होटलमा एनजिओको सेमिनार, टाई सुट लगाएका पढेका इङ्ग्लिस बोल्ने मान्छे 5 स्टार होटलमा जाने, ककनी जाने, उहाँ जाने, यो पर माथि यो फुइके नगरकोट, फुइके डाँडो भन्छु म त्यसलाई, त्यो नगरकोट जाने, अनि पर धुलीखेल जाने, ठुला ठुला रिसोर्टमा सेमिनार हुने, विदेशीहरू आउने, त्यहाँ गोरो छाला देख्ने नहुने हाम्रो नेपालीलाई।
नगरकोट जाने,
अनि त्यहाँबाट जो जो त्यहाँबाट सेलेक्टेड बोल्न जान्ने मान्छे निकाल्ने, त्यहाँबाट इङ्ग्लिस बोल्न जान्ने नेता टाइपको। अनि यिनीहरूको काम के छ थाहा छ? सेनिटरी प्याड बाँड्ने। हेर्नु न कुरा चाहिँ, दलित भयो भन्ने, के दलितलाई दलित हामीले बनाएको होइन कि होइन? हामीले कसैलाई केही बनाएको होइन नि। दलित भनेको त कुरो के हो भने घरमा पैसा नभएपछि बाबुआमा पनि दलित हुन्छ, शक्ति नभएपछि त्यो मान्छे दलित हुन्छ, बनाइदो रहेछ।
यो सबै डिजाइनमा चाहिँ नेपाललाई चाहिँ
नेपाललाई जात जातको कुरा उठाइयो, महिलाहरूको कुरो उठाइयो,
हिन्दू राज्य सखाप भयो।
हिन्दू राष्ट्र अब महिलाहरूलाई एकदम उदुम बनाइयो नयाँ।
नयाँ शिक्षाको कुरा तपाईँले गरिसक्नुभयो। यी सबै हिसाबले
अब त्यस पछाडि कुरा के भने यो 3-4 वर्ष एकदमै स्टडी गरेर अब के गरियो भन्दाखेरि गोविन्द केसी भन्ने एउटा बिहा नगरेको मान्छे खोजियो। अनि स्वास्थ्य र शिक्षा फ्री भनेर यो देशमा एउटा चिजमा उलाउँदै थियो, स्वास्थ्य र शिक्षा। यहाँ मेडिकल कलेजहरू पढ्दै थिए, विदेशी विद्यार्थीहरू आएर पढ्दै थिए है, नर्सहरू पढ्दै थिए, कलेजहरू राम्रो +2 भन्दा माथि पढाइ हुँदै थियो। स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ भनेर लगाए यिनीहरूले। लगाएर गोविन्द केसीलाई टिचिङमा सुताए। यहाँ एउटा विवेकशील पार्टी बनाए, त्यसको उज्जवल फाउन्डेसन भन्ने उज्जवल थापा भन्ने अमेरिकाबाट ल्याए, उहीँ ट्रेनिङ गरेर, सबै उहीँ अमेरिकामा ट्रेनिङ गरेर ल्याएर माइतीघर गोविन्द केसी उहाँ सुत्ने डिप लगाएर माइतीघर मण्डलामा उज्जवल थापा सहितको टिम कागज उ गरेर है रेभुलेसन भनेर बस्थ्यो।
पार्टी बनाए,
रेभुलेसन भन्ने शब्द के हो? इङ्ग्लिस शब्द हो नि, खालि इङ्ग्लिसमा क्रान्ति।
क्रान्ति भन्छ त्यसलाई।
अनि त्यहाँबाट चाहिँ नि महिला विभेद, महिलाको सेनिटेरीको प्याडको कुरो निकाल्ने, खालि त्यसलाई ठुलो बनाउने
भने नेपालीले लगानी गरेर तपाईँको चाहिँ के भने नेपालमै शिक्षा दिनका लागि भनेर खोलिएका मेडिकल कलेज बन्द गर्नुलाई उनीहरूले क्रान्ति भने
क्रान्ति बने। त्यस पछाडि ट्रेड युनियन फैलाइयो। अब यसको सबैभन्दा ठुलो सुपर हिरो को हो यहाँको भन्दाखेरि Kanakmani Dixit, open society, NED, Ujjwal foundation, Barbara foundation, NGO, INGO सबै। अनि लयर्स ऊ भन्ने इन्दु तुलाधर, त्यसको नाइके भनेको कल्याण श्रेष्ठ अहिले प्रधानमन्त्री हुने चर्चा छैन। बाबुराम भट्टराई भित्रबाट, म खबरदार भन्छु कल्याण श्रेष्ठलाई, यो देश हाम्रो पनि हो है, हाम्रो पनि हो,
पनि होइन, हाम्रै हो नि,
हाम्रो होइन, हामी पनि छौँ। दुर्गा प्रसाईहरू जस्ता राष्ट्रवादी मान्छे पनि छन् है, सबै नेपालीको देश हो।
सबै नेपालीको हो यो।
त्यस पछाडि कुरा के भयो, पढाया मान्छे यहाँ एकदम कनक युग पाठक, अमित ढकाल सेतो पार्टीको, नारायण वाग्ले कान्तिपुरको सम्पादक, हेम थापा। अर्थात् तपाईँले एउटा कुरा
तपाईँको भने यी सबै मान्छेहरू चाहिँ यो देशलाई सक्नलाई प्रयोग भयो भन्ने तपाईँको
प्रयोग भए चट्ट जाने, इङ्ग्लिसबाट बोल्ने, ओहो भन्ने, सबैलाई अफिम खुवायो।
होइन। म अब ब्रेक गरेर अर्को प्रश्नमा जान्छु।
अब यहाँ सुन्नु न, म यहाँ भन्दैछु, त्यस पछाडि कुरा के भयो भन्दाखेरि
होइन दुर्गाजी, प्रश्न उत्तरै भएन, खालि तपाईँको त लामो आइसक्यो, जनताले बुझिरहेछन् होइन।
यिनीहरूलाई प्रयोग गरेर, अब यहाँ सुन्नु न, यिनीहरूलाई प्रयोग गर्दै गर्दै यहाँ सुन्नु न, म भन्दै थिएँ त, त्यो विवेकशील साझा पार्टीलाई उठाउन खोजियो।
है
अब नयाँ पार्टी चाहियो नि त, तपाईँ यहाँ जिस कुरामा पुग्नै भएको छैन।
हो, ठिक छ,
जब विवेकशील साझा पार्टी उज्जवल थापा कोभिडले मरिसकेपछि विवेकशील साझा पार्टीको लागि फेरि रविन्द्र मिश्र ल्याइयो लन्डनबाट। बिबिसीमा काम गर्दै हेरेको मान्छे 6 लाखको जागिर छोडेर आएँ नि म देशको सेवा गर्न भन्नुहुन्छ। उहाँका छोराछोरी फेरि अमेरिकामा छन्।
उहाँ पनि केही समय प्रयोग हुनुभयो
प्रयोग हुनुभयो, प्रयोग भइसक्यो, अहिले कविता लेख्नुहुन्छ।
होइन?
धन्यवाद छ बरु कविता लेख्नुहोस् रविन्द्र दाई तपाईँ।
होइन, अहिले त तपाईँलाई समर्थन गरिराख्नु भएको छ नि,
सुन्नु, म भन्छु दाईलाई, अहिले पछि त भयो होला दाईलाई, म दाई नै भन्छु। त्यस पछाडि उहाँलाई प्रयोग गर्यो, उहाँबाट पार्टी नथामिएपछि पार्टी डिजल्भ भयो। डिजल्भ भएपछि अब यसबाट भएन, नभएपछि त अब खेलो फड्को सकिने भयो भनेर फेरि दुईवटा चिज प्रयोग गरियो यहाँ। एउटा रासपा सुमना श्रेष्ठ सहितको टिम, रवि लामिछानेलाई भुक्याँचो जस्तो अघि बढाइयो, बिक्ने मान्छे त चाहियो नि भोइस।
बोल्ने मान्छे
अर्को बालेन, पहिला बालेनलाई प्रयोग गरियो लौरोबाट। लौरोमा जति पनि छ नि लौरोमा सबै त्यही हो। लौरोकासँग पनि मैले बुझेँ नि त कुरो त मसँग पनि आयो नि त। मैले भने न ल लौरोका साथीहरूलाई, तिमीहरू केही लौरोका साथीहरू यस्ता रुद्राक्षका माला लाउने है, पहेँलो पिताम्बर लगाएर हिँड्ने बाहिर, तिमीहरू अपराधी हो।
बाहिर
तिमीहरूले आफ्नी आमा बेच्दैछौ, तिमीहरूले आफ्नी छोरी बेच्दैछौ, तिमीहरूले आफ्नो धर्म बेच्दैछौ। तिमीहरूलाई माफ गर्दिनँ नै यो धरतीमा दुर्गा माता छिन् भने, माता दुर्गा भगवान् पशुपतिनाथ छन् भने नि तिमीहरूको सन्तान मासिएर जान्छ। मैले एक दिन भने तिमीहरूलाई, त्यस पछाडि अब म तपाईँलाई भन्छु, यो जुन छ नि रासपा र बालेन भनेको चाहिँ नि त्यही खडा गरेको गोविन्द केसीको जगमा आएको। म भन्दैछु त, सुशीला कार्की, केदार भक्त माथेमा, ओम अर्याल भनेको छ नि हिजो गोविन्द केसीको वकिल, विवेकशील पार्टीको उज्जवल फाउन्डेसनको मान्छे विवेकशील पार्टीमा हुन्थे।
विवेकशीलमा पनि हुनुहुन्थ्यो उहाँ।
र तपाईँको चाहिँ नि कुरा के हो भन्दाखेरि आज गोविन्द केसी हुँदै वकिल हुँदै तपाईँको बालेनको वकिल भनेपछि अब अहिले आएर टोटल उज्जवल फाउन्डेसनबाट सुशीला कार्कीको त्यो अभद्र सिंह बेबा के खनाल भन्ने छ नि, उज्जवल फाउन्डेसनको मेम्बर खोजेर हेर्नुहोस्, अभिभद्र खनाल र तिनीहरू सबै भनेपछि देश कसको हातमा गयो, कसको हातमा गयो?
अजय भद्र खनाल।
पुरा डिजाइनमा यिनीहरूको हातमा भनेको एनजिओ र आइएनजिओको हातमा गयो घटना।
यो अहिलेको घटना हो। अहिलेको घटनाका सन्दर्भमा तपाईँसँग फेरि म जान्न चाहन्छु होइन, जस्तो अघि तपाईँले चाहिँ के भने यो सबै डिजाइनबाट देशको सिलसिला जुन सुनाउनु भयो नि, त्यो सिलसिला सुनाउने क्रममा तपाईँलाई बोध भयो कि अब हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक चाहिँ सङ्कटमा छन्, यिनीहरूलाई बचाउनुपर्छ भनेर। तपाईँले अघि भन्नुभएको थियो कि पृथ्वीमा यानि जब जब समस्या आइपर्छ तब चाहिँ त्यस्ता पुरुषहरू, युग पुरुषहरू अथवा मानवका, भगवानका रूपमा मानवहरू जन्म लिन्छन् भनेर होइन। तपाईँका कैयन आमसभामा तपाईँ पनि पछाडि चाहिँ व्यापक चाहिँ भगवानकै प्रतिरूपका रूपमा, प्रतिनिधिका रूपमा तपाईँलाई अगाडि बढाइएको जस्तो देखिन्छ। तपाईँका समर्थकहरूले तपाईँलाई नारा पनि त्यस्तै त्यस्तै लगाएको सुनिन्छ। तपाईँ आफू पनि अब धर्म संस्कृतिप्रति अत्यन्त विश्वस्त मान्छे, त्यसलाई बचाउनका लागि भनेर कटिनु भएको छ। तपाईँ आफूलाई चाहिँ राम एक युगको प्रतिनिधि, कृष्ण एक युगको प्रतिनिधि, गौतम बुद्ध अर्को युगको प्रतिनिधि भए जस्तै अहिले सङ्कट पर्या बेलामा भगवानकै प्रतिनिधिका रूपमा आफूलाई लिने गर्नुभएको छ तपाईँले?
होइन, म त्यसरी लिनु, म एउटा मान्छे हुँ। मान्छे भगवान् कसरी हुन्छ, राक्षस कसरी हुन्छ? कर्मले हो।
त उहाँहरू पनि कर्मले भए हो नि,
उहाँहरूको कामले कर्मले हुनुभएको भगवान् होइन, के पुरुष भन्छ नि, युग पुरुष होइन, मर्यादा पुरुष भगवान् राम, भगवान् कृष्ण पनि कामले हुनुभएको है।
युग पुरुष भनौँ, मर्यादा पुरुष राम,
मैले तपाईँलाई एउटा कुरो के भन्न खोजेको, म मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ, म एउटा कृषकको छोरो हुँ, तर राम्रै परिवार थियो। यहाँ जुन टिभीमा भने जस्तो होइन। मेरो हजुरबुवाको 300 बिघा जग्गा थियो झापामा, हाम्रो पनि भागमा 35-40 बिघा जग्गा थियो बुवाको। म त्यतिखेर पैसा थिएन, ऊ थिएन। म मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ, किसानको छोरो हुँ, स्वाभाविक न सबैको छ।
स्वाभाविक छ नेपालीहरू जो पनि त्यस्तै हो।
तर तपाईँलाई मैले भन्दै गर्दा मेरो कर्मले हो। र मलाई कहिले कहिले दुर्गा माता आउनुहुन्छ कि राति, बचा भन्नुहुन्छ, झस्काउनुहुन्छ सपनामा, केही न केही गर।
सपनामा
हेर्नुहोस्, तपाईँ पूर्वमा जानुहोस्, पाथिभरा, पाउ पाथिभरादेखि लिएर बिन्देबासिनी 7-8 वटा माताका मन्दिरहरू मैले मातालाई विराजमान गराएको छु क्या। म माताको भक्त हुँ। त्यो सिधै मूर्ति नै आए जस्तो हुन्छ कहिले कहिले मलाई राति, केही न केही गर, सकियो गर, हाम्रो साथ छ तँलाई भन्ने टाइपको आवाज हुन्छ क्या मलाई। जस्तो मैले हिजो आन्दोलन घोषणा गर्न आँटेको थिइनँ, हिजै पनि मानवाधिकारको गइसकेपछि मलाई त्यो लिस्ना भर्याङबाट झर्दै थिएँ हिँडेर, हिँड्दा हिँड्दै मलाई एकदम बाढी जस्तो आयो क्या, बोल बोल, आन्दोलनको घोषणा गर, किनभने मान्छेहरू आत्तिसकेका छन् बाहिर, त भागिस् त डराइस् भन्ने कुरो भयो नि त।
बाहिर आएर भनिदिनु भयो तपाईँले,
दुर्गा प्रसाई ब्याक भयो, सरकारसँग आन्दोलनबाट ब्याक भयो, वार्ता गर्न थाल्यो भन्ने कुरो आयो नि त। आइसकेपछि विभिन्न कुरा आउँदा बोल्नुपर्छ तैँले भनेपछि मेरो जिउ काम हो क्या, मेरो जिउ कामेपछि मैले अनि ल 7 गते है, मङ्सिर 7 गते,
माता चढ्यो तपाईँलाई,
मङ्सिर 7 गते, किनभने मैले सुरुदेखि हेर्नुहोस् 10 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा पुग्यो होइन, पुग्यो होइन, एक एक कुरा पुग्यो, एउटै मात्रै मेरो कुरा पुगेन, त्यसमा सरी भन्छु। आर्जु देउपा पार्टी सभापति बन्छिन् है भनेको थियो, यो घटनाले बनेन, घटना अर्कै तरिकाले आयो।
मोडियो।
नभए यो घटना भएको थिएन भने अबको नेपाली काङ्ग्रेसको पार्टी सभापति नै आर्जु देउपा हुन्थिन्। खर्जेसुकै उनीहरू अब सिङ्गापुर गए, अब कहाँ जान्छन् त्यो उनीहरूको कुरा हो, त्यो हाम्रो कुरा होइन। र यो सरकार सुन्छ नि, यो सरकार फेरि
सरकारमा आउँछु, तपाईँकै जुन
अब तपाईँको मैले हिजो 7 गतेको घोषणा गरेको, त्यो भएर मलाई किनभने माता दुर्गाप्रति विश्वास छ।
उहाँको भक्त हो तपाईँ,
म भक्त, म उहाँको लागि मैले भनेको छु, मलाई एउटा मूर्ति मैले चाहिँ नि माथि दानाबारीमा राख्न खोजेको थिएँ, माताको ठुलो मूर्ति, त्यतिखेर राख्न दिएन। त्यो मलाई माताले राति के भन्नुभयो भने, म दिल्लीमा त्यतिखेर सुतेको थिएँ, मलाई माताले आएर के भन्नुभयो भने मलाई त्यो अपहेलना गर्छन् है, त्यहाँ चर्च नै चर्च छ, त्यहाँ लगेर मलाई नराख। मलाई त्यतिखेर केपी ओली यो महेश बस्नेतले राख्न दिएनन् त्यो मूर्ति दानाबारीमा, इलामको दानाबारी जहाँ सुभाष नेमाङले उठेर जित्नुभएको ठाउँमा नदिएपछि त्यो मूर्ति उहाँले मलाई राति सपना के मलाई हेला गर्छन्, त त्यहाँ नलैजा, तेरै हस्पिटलको अगाडि पिपलको रुख छ, त्यसको फेदमा मलाई एउटा ठाउँ बनाएर राख भनेपछि मैले त्यहाँ हेला गरेको छोरीलाई त झन् माया पो गर्नुपर्छ भनेर झन् राम्रो मैले मन्दिर बनाएर त्यहाँ राखेँ।
त्यहाँ राख्नुभयो।
म दिनैपछि पूजा गर्छु, त्यहाँ मातालाई म सम्झिन्छु। मैले के भनेको छु भने म मरेँ भने मेरो छोरा र छोरीलाई भन्छु, यहीँबाट पनि सुन्नु र मैले पटक पटक पनि भनेको छु मेरो श्रीमतीलाई, म कतै मरिहालेँ भने एक दिन चाहिँ मेरो, एक दिन र एक रात चाहिँ मेरो शरीर, यो पार्थिव शरीरलाई लगेर त्यो माताको काखमा राखिदेऊ है, किनभने मेरो मृत्यु पनि मलाई धित मरेर जाओस्, म माताको काखमा प्राण त्याग्न चाहने मान्छे हो। म सम्पत्ति कमाउन आएको होइन, म यो देश बचाउन, यो धर्म बचाउन, संस्कृति बचाउन, म माताहरूलाई बचाउन, आमाहरूलाई बचाउन, मातृभूमिलाई बचाउन आएको मान्छे
ठिक हो। अब तपाईँले चाहिँ देशको नेतृत्व गर्छु भनेर यसरी अगाडि बढिसकेपछि, दुर्गा माताको कसम खाएर अगाडि बढिसकेपछि तपाईँका सन्दर्भमा तपाईँले अघि भन्नुभयो टिप्पणीहरू जे छन् ती पनि क्लियर जनताले पारदर्शी ढङ्गले थाहा पाउन आवश्यक छ। किनभने हाम्रो नेता बन्दै गरेको मान्छे कस्तो छ भनेर भन्दा, जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो पैसा कमाउन आएको मान्छे होइन, तर एक जमाना थियो तपाईँलाई चाहिँ, तपाईँ भन्न सक्नुहुन्छ यो अरूले तयार गरिदिएको हो होइन, अघि तपाईँले भनि पनि सक्नु भएको छ, धेरै ठाउँमा बोली पनि सक्नु भएको छ।
हो।
एक जमाना थियो तपाईँलाई चाहिँ मेडिकल व्यवसायभित्र माफियागिरी गर्दै गरेको एउटा व्यवसायी जो फाइदाको लागि कहिले माओवादी बन्दछ, कहिले तपाईँको चाहिँ के भने एमाले बन्दछ, र माओवादी पनि यस्तो बन्यो कि आफ्नै परिवारभित्रको सम्पत्ति तलमाथि गर्नलाई माओवादी प्रयोग गर्यो र त्यसबाट माओवादी भएको। र त्योभन्दा पहिला दुःख त जसले पनि गर्छ, त्योभन्दा पहिला स्ट्रगल गर्दै आएको मान्छे भनेर भनिन्छ। त्यो विगत एमाले माओवादी लगायतका कुराहरू छन् नि, र पैसा पनि जुन तपाईँले साम्राज्य खडा गर्नुभएको छ नि, चाहिँदैन भन्नुभयो, तर साम्राज्य त खडा भएको छ।
होइन, म तपाईँलाई होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, म तपाईँलाई यहाँ होइन होइन होइन, म तपाईँलाई भन्छु त, म तपाईँलाई एउटा कुरा म बुझाइदिन्छु, तपाईँलाई टाइम लिएरै बुझाइदिन्छु, अहिले त टिकटकमा पनि हाल्छन् है।
अलिकति नेपाली जनताले बताइदिनुहोस् न प्लिज, हामी पनि हाल्छौँ, प्रयोग गर्नुपर्छ।
म तपाईँलाई एउटा कुरा के भन्छु भने यो देशमा जो राष्ट्रवादी छ, जसले यो देशमा राम्रो काम गर्न खोज्छ नि, त्यसलाई के मारिन्छ? राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। जो राष्ट्रवादी छ मार्न सकिएन भने माफिया, पागल, धेर बोल्छ को संज्ञा दिइन्छ,
तपाईँलाई त्यही भनिन्थ्यो,
त्यही भनिन्थ्यो, भनिन्छ। ल एकछिन, म माफिया, मलाई माफिया भन्ने गोविन्द केसी माफिया कि, मलाई माफिया भन्ने सुशीला कार्की माफिया कि, म माफिया
तपाईँले भन्नु पऱ्यो त्यो कुरा। अब
म? किनभने जसले देश टुक्र्याउँदैछ, जसले भएको हिन्दू राष्ट्र हटाएर क्रिस्चियनिटी फैल्याउँदैछ, यो देश झापा मोरङ सुनसरीदेखि बाहेक तपाईँलाई म भन्दैछु कोको ल्यान्ड भनेर अहिले मूलवासीहरू भन्छन् हामीलाई। म तपाईँहरूलाई उहाँहरूलाई भन्छु, धेरैजना अहिले नेता भएर आउनु भएको छ, विदेशमा बसेर ए गाईको मुत खाने, ए गाईको मासु खाने भनेर गाली गर्छन्, ए दुर्गे भनेर भन्छन्, देश बेच्न आँटिस, भारतलाई दिन आँटिस भनेर। तपाईँहरूको देश भारतले लैजा भन्दा पनि लाँदैन। यो कुरा बुझ्नुहोस्। म तपाईँहरूलाई भन्छु, म भारतको दलाल पनि होइन, म चाइनाको दलाल पनि होइन, म तपाईँहरू जस्तो अमेरिकाको डलर खाएर देश फुटाउने मान्छे पनि होइन। यो कुरामा क्लियर हुनुहोस्। म कसरी माफिया हुने? नागाल्यान्ड, मणिपुर र नेपालको 9वटा जिल्ला सहितको एउटा देश बनाउन, पूर्वी पहाडी जिल्ला टुक्र्याएर कोको ल्यान्ड भन्ने देश बनाउन खोजिँदैछ।
पूर्वी पहाडी
कोको ल्यान्ड भन्ने देश क्रिस्चियन बाहुलिटी भएको र अहिले पूर्वी पहाडमा ट्रेनिङ दिँदैछ हतियारको, कि होइन, एमएनओ भन्ने ग्रुपलाई ट्रेनिङ दिँदैछ।
क्रिस्चियन बाहुलिटी भएको
र अहिले मैले हिन्दू राष्ट्रको कुरा गरिराख्दा वैदिक सनातन हिन्दू अधिराज्य, त्यसमा पनि किराँत बौद्ध सहितको भनेको छु। किराँतहरूको लागि पनि राई लिम्बू किराँती हुन् नि, किराँतीभित्र किराँत राज्य हो नि, किराँत राज्य भन्छन्, किराँतको सभ्यता जोगियोस्
हो, किराँती सनातनभित्रै पर्ने हो,
पर्यो नि त, बौद्धको पनि जोगियोस् र हिन्दूको पनि वैदिक सनातन होस् भनेर भन्दाखेरि अहिले मसँग मूलवासी भन्ने किन खनिनु? सबै राई लिम्बूहरू मसँग खनिनु किन? म उनीहरूकै धर्म जोगाइदिन खोज्दैछु, उनीहरूकै सबै कुरा जो गर्न खोज्दैछु, उनीहरू मसँग खनिनु पर्ने कारण के? जो यहाँ काम गर्न नसकेर विदेश गएर बसेका छन् अनि हे गरेका छ, ए गाईको मुत खानेहरू भनेको छ, तिमी खाऊ न, सुँगुरकै खाऊ, तिमी कुकुरकै खाऊ, खाऊ, तिमीहरूलाई रोकेको छैन।
अरूलाई किन भन्ने?
अरूलाई किन तिमी भन्छौ? हामीले त भन्दैनौ त्यसो। हिन्दू धर्म मान्नेहरूले, सनातन धर्म मान्नेहरूले के माओवादी जनयुद्धमा नि एउटा चर्च फुट्यो, तर हिन्दूका मन्दिरहरू कति फुटे? हिजो अस्ति सिरा सप्तरीमा पुजारीलाई मारियो, हो कि होइन?
गम्भीर कुरा गर्नुभयो तपाईँले, ठिक कुरा हो यो।
भनेपछि हामीले के गल्ती गरेका छ? ल एकछिन, हिन्दूमाथि नै।
हिन्दूमाथि नै अट्याक भइराखेको छ।
र एउटा कुरो के छ भने उनीहरूको समुदायमा मान्छे कति छन् र बाहुन छेत्रीको समुदायमा कति छन् मान्छे? हिन्दू समुदाय त 81% छ नि त, 81% हिन्दू छ।
भनेपछि 81% हिन्दू उर्ल्यो भने के हुन्छ तपाईँहरूको? यो साम्प्रदायिक दङ्गा गराउन खोजेको हो कि होइन? गृह युद्ध गराउन खोजेको हो कि होइन? राई लिम्बू हाम्रा दाजुभाइ हो कि होइनन्?
नेपाली सबैजना,
नेपाली हो कि होइनन्? यो मङ्गोल भनेको कहाँबाट आयो? मङ्गोल अर्गनाइजेसन जसले आज ट्रेनिङ लिँदैछ,
फेरि जातीय कुरा आयो।
जातीय कुरा कसले ल्यायो? र मङ्गोल अर्गनाइजेसन नेपालमा ट्रेनिङ हुँदैछ, यहाँबाट भारतमा ट्रेन एकछिन एकछिन
दुर्गाजी, तपाईँलाई पश्चाताप छैन? पश्चाताप छैन?
के को लागि
जुन जातीय द्वन्द्व सिर्जना कसले गर्यो जुन भनिराख्नु भएको छ नि, त्यसको सुरुवात त हामीले माने पनि नमाने माओवादीबाट भएको छ। 57 सालबाट तपाईँ पनि माओवादीमा लाग्नु भएको थियो, हो, त्यही भएर तपाईँलाई पश्चाताप हुनुपर्ने हो आजको दिनमा।
माओवादीबाट एकछिन एकछिन म त भने त मैले जब मलाई त पश्चाताप भइवरी मैले त प्रचण्डलाई भने त यो बिउ नै ल्याएर तपाईँले पश्चिमाको बिउ ल्याएर रोप्ने त प्रचण्ड बाबुराम हो नि त नाइके, प्रचण्डलाई पनि थाहा थिएन बाबुराम हो के नाइके। अहिले बाबुरामलाई प्रधानमन्त्री बनाउन बेर लाउँदैनन् यिनीहरूले। बाबुराम प्रधानमन्त्री हुने बित्तिकै या कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने बित्तिकै तपाईँको यहाँ अमेरिकन सेना झर्छ, यो लेखेर राख्नुहोस्। यहाँ 21,000 हतियार आइसकेको छ, स्वचालित हतियार। कसको लागि मगाइयो यहाँ हतियार? शान्त नेपाल थियो त, किन चाहियो त्यो हतियार? त नेपाली सेनासँग हुनुपर्ने हतियार आज किन गुफा गुफामा छ, गुम्बा गुम्बामा किन छ? के बोल्ने मान्छे छैन भनेर, कुरा बाहिर ल्याउँदैन भनेर?
होइन, धेरै विद्वानहरूले बोलिसकेका छन्,
मैले बोलेपछि बोल्न थालेँ नि, मैले डराएर
बोल्न थाल्यो, त्यो चाहिँ ठिक हो, त्यो चाहिँ ठिक हो। होइन, त्यो धेरै कुराको सुरुवात तपाईँले गरिराख्नु भएको छ,
गरिदिएको हो नि त। किन डराउने?
डराउनु पर्ने त कारणै छैन सत्य कुरा बोल्नलाई।
के हामी विदेशमा गएर अर्काको चपरासी मात्रै हुँ, अर्कालाई सलोट हान्ने मात्रै गोर्खे भनेर खुकुरी हानेर अर्काको घरमा गेट पाले भनेर गोर्खाली मात्रै भएको हो त? निडर अरे के को निडर? बोल, देश अप्ठ्यारो परेको बेलामा गोर्खाली हो बोल, खुकुरी लिएर बाहिर निस्क, देश जोगाउनु छ।
गएको चैत्र 15 गते तपाईँले आफ्नै अभियानका तर्फबाट तपाईँले जे विषय अगाडि सारिराख्नु भएको छ त्यो अब लागू गर्नुपर्छ भनेर तपाईँ आन्दोलनको घोषणा गर्नुभयो, त्यसको फिल्ड कमान्डरका रूपमा तपाईँ खटिनुभयो। त्यो आन्दोलनले एउटा चाहिँ परिवर्तन सम्भव छ भन्ने कुराको एउटा चाहिँ ढोका खोलिदियो। त त्यसका आधारबाट मान्छेहरू चेतनशील भए। अस्ति जुन आन्दोलन भयो त्यो आन्दोलनको भित्र पनि व्यापक रूपमा तपाईँको शक्ति परिचालन भएको थियो भनेर मानिसहरू विश्वास गरिरहेका छन् र नेपाली सेनाले जो सरकार बनाउने काममा इङ्गेज भएको थियो उसले तपाईँ पनि त्यसको मुख्य स्टेक होल्डर भनेर तपाईँको चाहिँ के भने तपाईँसँग इङ्गेजमेन्ट गर्यो, 2 दिन जति तपाईँसँग इङ्गेजमेन्ट गर्यो। र तपाईँ आफै भन्नुभएको छ अत्यन्त सङ्कटपूर्ण घडीमा मुलुक छ, टुक्रा टुक्रा हुने को पूर्व सन्ध्यामा छौँ हामी, अत्यन्त सङ्कटमा छौँ भनेर भन्नुभएको छ। त्यो जेनजी आन्दोलनबाट थिलो थिलो भएको खर्बौँको सम्पत्ति नाश भएकोबाट अन्तरिम सरकार जुन बनाएको छ त्यसले फागुन 21मा चुनाव गर्ने भनेर बनाएको छ। यसो हेर्दा तपाईँकै पनि बल यसमा थियो कि जानी नजानिकन त्यो बलमा बनेको सरकार अहिले बन्दा नबन्दै फेरि तपाईँले 7 गते अब आन्दोलनको घोषणा गर्नुभयो।
होइन होइन, यस्तो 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 तपाईँले के बुझ्नुहोस् भने चैत 15 गतेको आन्दोलन भनेको हाम्रो नितान्त नेपालीहरूको आन्दोलन थियो, देश बचाउने आन्दोलन थियो, राष्ट्र बचाउने आन्दोलन थियो।
अब के गर्ने? त्यही त तपाईँकै अभियान थियो,
र तपाईँलाई म एउटा कुरो, भ्रष्टाचार विरुद्धको अभियान त मैले सुरु गरेको हो नि त।
ठिक,
कम्बोडियादेखिको सबै कुरा ल्याएर फाइल खोलेको मैले, म थुनामा परेको हो नि त।
तपाईँले सार्वजनिक गर्नुभएको छ
भ्रष्टाचार विरुद्धको गर्दाखेरि केपी ओली सरकारको पालामा पटक पटक थुनामा परेको हो नि त। यो कुरामा कन्भिन्स भएर जेनजी बच्चाहरू कन्भिन्स थिए र भ्रष्टाचार विरुद्धको अभियान र राष्ट्र बचाउने अभियानको मेन जग दुर्गा प्रसाईले हालेको, दुर्गा प्रसाईको जगमा जेनजी आन्दोलन उठेको, त्यो कुरा सत्य हो। तर जेनजी आन्दोलन कहाँसम्म ठिक थियो? 11 बजीदेखि 1:30 बजीसम्म ठिक थियो। जब 1:30 बजी पछाडि 23 गते जब त्यो जेनजी आन्दोलनमा हामी जान खोज्यौँ, बालेनले रोक्नुभयो नि त।
त्यो 23 गतेको कुरा गर्दै
भनौँको कुनै राजनीतिक दल बौला समथिङ अभियन्ताहरू नआउनु योजना थियो नि त, बालेनहरूको योजना हो।
ठिक हो त।
बालेन पनि प्रयोग भएको बुख्याचो हो, बुख्याचो है। त्यसले गर्दाखेरि 24 गते त थाहा भयो कस्ता कस्ता मान्छे आए। सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, कुनै नेपालीले सिंहदरबारमा आगो लाउँदैन भनेपछि तपाईँले सिंहदरबार र सर्वोच्च अदालतले पानी पाउन हामी खरानी हुँदैछौँ भनेर सिंहदरबार र सर्वोच्च अदालत रोइराखेको थियो, तर बालेनले दमकल थुनिराखेको थियो। तर सिंहदरबार र सर्वोच्च अदालतमा सम्पदा जस्तो चिजमा आगो लगाउने मान्छेलाई बालेनका राजु पाण्डेहरूले नि नगरपालिकाको गाडी प्रयोग गरेर, त्यही सिंहदरबारको गाडी प्रयोग गरेर पानी भाँडिराखेका थिए आगो लगाउनेलाई। यसको पाप भोग्नुपर्छ बालेन, तिमीले हेर्दै जाऊ, हेर्दै जाऊ, तिमीलाई भारी पर्छ। यो त मैले तिमीलाई 10% मात्रै ल्याइदिएको छु कुरा, 90% त नि मेरो क्यामेराका, मेरा डेस्कटप, मेरा उसमा नि कैद छ मेरो मन मस्तिष्कमा। मैले अस्ति 10% मात्रै फ्याँकिदिएको, मैले खोलिदिँदैछु।
होइन दुर्गाजी, आज खोल्नुपर्छ तपाईँले। जस्तो होइन यो छ नि, यो जुन आन्दोलन भयो नि, यो आन्दोलन कसरी भयो?
यहाँ सुन्नुहोस्, यो आन्दोलन अब होइन, तपाईँलाई म भन्दैछु त, तपाईँको दिनको 1 बजीदेखि हेर्नुहोस् जेनजी सम्पूर्ण,
जस्तो जेनजी पुस्ताले होइन, म मेरो प्रश्न पुरा गर्छु। 28 वर्षसम्मका मानिसहरूलाई जेनजी भनिन्छ, त्यो जेनेरेसन हो एउटा, होइन? त्यो जेनेरेसनलाई अगाडि सारेर गरिएको आन्दोलनको नेतृत्वमा अरू नै मान्छे देखिएका छन् अहिले। र बालेनदेखि तपाईँले जसको नाम लिनुभयो उहाँहरूले सत्ता के गर्ने कसो गर्ने भइरहेको छ।
तपाईँलाई म भन्दैछु त, अब एकछिन एकछिन म तपाईँलाई भन्छु, अब यहाँ सुन्नुहोस्, अब त्यस पछाडि यहाँ सुन्नुहोस्, 1 बजीदेखि 1:30 बजीदेखि उता त्यहाँ बच्चा मारिनु थियो, मराइनु थियो, स्कुले बच्चा मराइयो।
यो कसरी भयो? यो कसरी भयो?
मराएपछि भोलिपल्ट आतङ्क मचाइयो, सबै गरियो, सबै गरियो। गरिसकेपछि यिनीहरूले सोचे भन्दा डरलाग्दो स्थिति भयो र पनि उनीहरूले कन्ट्रोल गर्दै गर्दै के गर्यो, बालनले आफै लेखेको होइन, सेनासँग गफ गर,
संसद विघटन गर,
सङ्गठन विघटन गर भनेर बालनकै स्ट्याटसमा आएको, दुर्गा प्रसाईको स्ट्याटसमा त आएको होइन।
स्ट्याटस
सुन्नुहोस् कुरा,
कहाँबाट उहाँलाई आवा भयो त्यो
कहाँबाट आवा भयो है? त्यहाँबाट सेनासँग कुरा गर्दै जाँदा सेनाले मलाई जिम्मेवारी लिनु पर्यो भन्दाखेरि दुर्गा प्रसाईलाई हुँदैन। त्यहाँ सुशीला कार्कीलाई पात्र खडा गरिन्छ 9 तारिकै, सबै प्री प्लानमा यो प्रधानमन्त्री हुने, यो हुने, यो हुने, यसरी बच्चा मार्ने, यो गर्ने, त्यो यसरी बच्चा मार्ने, यसरी यो गर्ने, त्यो गर्ने, तहस नहस बनाउने र यो यो गरेर अनि अघि बढ्ने भनेर प्री प्लान अनुसार काम भएको थियो। मैले बुझेको थिएँ। मैले तपाईँलाई थाहा छ सेप्टेम्बर 3 मै मैले कुनै ठाउँमा पठाएको छु कि रिपोर्ट यस्तो हुँदैछ भनेर टोटल डिटेलमा म तपाईँलाई दिउँला।
यस्तो हुँदैछ भनेर
सेप्टेम्बर 3 मा लेखेको, यो 7 र 8 मा घटना घट्यो।
यो साथमा भयो,
अनि त्यस पछाडि मैले के भने जिन्दगीमा यो देशलाई सबैभन्दा अप्ठ्यारो परेको बेला पृथ्वीनारायण शाहको उदय भएको थियो एकीकरण गर्नलाई। अर्कोपल्ट बनाएको थियो, अर्कोपल्ट जङ्गबहादुरको उदय भएको थियो, त्यतिखेर पनि देश सकिँदै थियो।
उहाँको नेतृत्वमा नेपाल बन्या हो,
अब दुर्गा प्रसाईको जन्म भएको छ। अन्तिममा भन्नुहोस्, यी सबैले नसक्दाखेरि मलाई बोलाउनुहोस् सेनापतिज्यू, दुर्गा प्रसाई तयार छ, तर म अहिले जान्न भने मैले, म जान्न।
त्यसो भन्नुभयो तपाईँ।
र म तपाईँलाई एउटा कुरा के भन्छु भने बालेनको त्यहाँदेखिको संसद विघटन गरेदेखिको हिजोको स्ट्याटसमा, हिजो बालुवाटारको बैठकमा साँच्चीकै जेन्जी छन् त्यहाँ दलाल गर्नलाई को आएको छ? सागर ढकाल, स्वर्णिम वाग्ले, गगन थापाहरूले चाहिँ घुसपेट गराइसकेको छ। जेन्जी घाइते हुने त घाइते भए, मर्ने त मरे, साँच्चीकै जेन्जी मरे।
यो त जेनजीको उपयोगिता पनि समाप्त भयो।
जेन्जीको काम थियो, सकियो। अघि 2004 सालदेखि 72 सालसम्म राजनीतिक पार्टीलाई गरे जस्तो सकियो उनीहरूको काम। अब अहिले तपाईँलाई एउटा कुरो के भन्नुहुन्छ भने, अब म तपाईँलाई मैले डिटेलमा भन्दै थिएँ, जब सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि अनि मैले यहाँ एउटा सार्वजनिक गरेँ, त्यो मेरो भिडियोबाट मात्रै 1.5 मिलियन गएको छ क्या।
अब यो कसले गर्यो? अघि तपाईँले डिटेलमा भन्दै हुनुहुन्थ्यो, यो कसले गर्यो योजना?
त्यो संसार नेपालीले बुझ्यो क्या, बारबारा फाउन्डेसन यसरी सन्दुक रुइजदेखि लिएर जम्मै पत्याउनै नसक्ने मान्छे डलरमा छन् यहाँ है। र त्यो कुरो बाहिर सार्वजनिक भएपछि लद्दाख झन्न कसो कसो जोगियो, दार्जिलिङ कसो कसो जोगियो गरियो।
त्यहाँ पनि गरियो नि त।
र तपाईँलाई म एउटा कुरा के भन्छु भने अहिले यहाँ तपाईँलाई भन्छु, हिजो फेरि एकछिन यहाँ छन्,
दुर्गाजी, अब प्रश्न बोल्नुहोस् न, यो कसले गर्यो? यो होइन, यो जेनजी आन्दोलन उठाएर अहिलेको यो सत्ता जुन बन्यो नि, यो कसको हो, कसको योजना हो, के भयो त यो?
अब तपाईँलाई म भन्दैछु त सबै बारबारा फाउन्डेसन, उज्जवल फाउन्डेसन, विवेकशील साझा पार्टीका मान्छे को को छन् विवेकशील साझा? त्यो सुमना श्रेष्ठ, तोसीमा कार्की,
पहिला चाहिँ मेडिकल
रक्षा बम, समथिङ के राउत, भावना राउत है। भावना राउत भनेको को रहेछ भन्दाखेरि क्युट अनुहार माउथ को नि के भनेर त्यो त्यतिखेरैदेखि सुरु भएको थियो। त्यो केशव स्थापितलाई त्यो गरेको थियो नि मिटुवाला, अनुहार चाहिँ राम्रो, अनुहार चाहिँ राम्रो, मुख चाहिँ माउथ चाहिँ चिलिम चौतारी भनेको थियो नि त्यो हाम्रो केशव स्थापितले हो।
मिटुवाला हो,
भनेपछि बालेनलाई कसरी ल्याएको थियो सोसियल मिडियाले। र तपाईँलाई म अर्को कुरा भन्छु, 23 गते जुन घटना भयो र 24 गते जुन घटना भयो, 2 दिनको घटनामा 71,000 social media fake media रिपोर्ट आएको छ।
रिपोर्टै आइसक्यो त।
र यसको सबैभन्दा खतरनाक डिजाइनर भनेको कुमार बेन, भिक्टर, यस्तो यस्तो मान्छेहरू छन्।
होइन, बालेनजी नै भनौँ न, बालेनजीकै सहयोगी हो उहाँहरू, उहाँहरूका सहयोगी नै उहाँहरू हो नि।
यो बालेन त बुक्या छ होइन, बालेन चाहिँ बुक्या छ। बालेनले एक दिन म मरिनँ भने एक दिन मेरो घरमा आएको तपाईँले थाहा पाउनुहुन्छ, आउनुपर्छ।
अहिलेसम्म त आएको छैन।
यदि माता पाथिभरा, यदि माता दुर्गा, यदि भगवान पशुपतिनाथको देश रहेछ भने यिनीहरूले स्यालेन्डर गर्न आउनुपर्छ, आउनुपर्छ।
मलाई तिमीहरूले सोसियल मिडियामा जति गाली गर गल है, म आज पनि यो देशको लागि मेरो 80% सम्पत्ति दिन तयार छु।
ए तपाईँको विचारमा चाहिँ यी बालबालिकाहरूलाई मार्न लगाएर यो अरूले नै तयार गरेका मानिसहरू आएर सत्ता कब्जा गरेर अहिले चाहिँ शासन गरिरहेछन् है?
गरिरहेछन्, तर अब यो धेरै दिन जाँदैन, होइन होइन।
यो नेपालीको होइन, यो
त्यसले गर्दा हाम्रा मागहरू भन्ने त लघुवित्त पीडितका, सहकारी पीडितका, ब्याङ्क पीडितका, घरबार लिलाम भए नेपालीहरूका, नेपालीहरूले विदेश जानु पर्यो, विदेशबाट फर्काउने वातावरण बनोस् भन्ने हाम्रो चाहना थियो, तर भएन। यहाँ अर्कै खेल थियो क्या, हामीले उठायौँ अर्कोको लागि, तर यहाँ भइदियो अर्को लागि। मैले भने नि जग मैले हालेँ, होइन त्यही त भाइब्रेसन मैले गराएँ, जग मैले हालेँ, घर अर्कैले बनाए, यो घर भत्किन्छ, यो मङ्सिर 15 सुनमा जान्छ।
भाइब्रेसन तपाईँले गराउनु भयो। यो कहिले भत्किन्छ अब यो?
र तपाईँलाई एउटा कुरो थाहा छ, भारतमा काम गर्न गएका नेपाली मूलका 50 लाख मान्छे छन्, त्यो मध्ये त 20 लाख मान्छे त भारतबाट आउँदैछ नि यो आन्दोलनको लागि। त्यही भएर मलाई तपाईँले आन्दोलनको घोषणा गरिदिनु पर्यो, कति गते हो, हामीले पनि छुट्टी मिलाएर आउनुपर्छ, छुट्टी मिलाएर आउनुपर्छ भनेपछि मलाई पनि माताले के भन्नु भने गर गर भनेर भनेपछि मैले हिजो मानव अधिकारको तल आएर मैले आन्दोलनको घोषणा गरेँ। हो, 7 गतेलाई घोषणा गरेको।
7 गतिलाई घोषणा गर्नुभयो। के हो तपाईँको रोड म्याप बताउनुहोस् न।
मेरो रोडम्याप भनेको नेपाल नेपाल रहनु पर्यो, नेपालबाट मैले भने लघुवित्त पीडितका समस्या समाधान हुनुपर्छ, गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ, ब्याङ्कले लिलाम गरेर लगेका पैसा तिर्ने मौका पाउनुपर्छ, ब्याङ्कको हामी तिर्छौँ है कि होइन। यहाँबाट नक्कली नोटको कारोबार बन्द हुनुपर्छ, भारू नक्कली नोटको सुनको कारोबार बन्द हुनुपर्छ है, राष्ट्र जोगिनुपर्छ होइन। र नेपाली विद्यार्थीहरूले नेपालमै पढ्न पाउनुपर्छ। विदेशका जेलहरूमा 7000 युवा युवतीहरू छन्, आज ती युवा युवतीहरूलाई यही देशमा फर्काउनुपर्छ। हामीले हाम्रो देशबाट युवा बेच्ने होइन, यहाँका कृषिजन्य उद्योग र पानीहरू बेच्ने हो, हामीले त्यो गर्नुपर्छ। र हामीले छिमेकी मुलुकसँग सही तरिकाले काम गर्नुपर्छ। र यो भूमि छिमेकी मुलुक विरुद्ध त दुर्गा प्रसाई बाँच्यो भने प्रयोग हुन दिँदैन। र मैले त्यही भएर भण्डाफोर गर्दैछु। र भारतलाई पनि सजग हुन चाहन भन्छु, चाइनालाई पनि सजग हुन चाहन भन्छु, के भने तपाईँहरू नेपाललाई सुरक्षित तरिकाले जोगाउनुहोस्, तपाईँहरू जोगिनुहुन्छ। र यो देशबाट आइएनजिओ र एनजिओ जति छ नि त्यो सबै लखेट्नुपर्छ। र आइएनजिओ र एनजिओमा काम गर्ने इङ्ग्लिस बोल्ने नेपाली छन् नि, ती सबैलाई ल्याएर थुन्नुपर्छ, थुन्नुपर्छ।
तपाईँको रोड म्याप
ती सबै यो देश सक्ने आतङ्ककारी हुन्। मसँग कस्तो कस्तो छ तपाईँलाई थाहा छ, यिनीहरूको त्यो 71,000 फेक आइडी छ नि, त्यो बालनहरूले थाहा पाउन्, भिक्टरहरूले, त्यो सबैको मैले सेरिट गरेर राखेको छु।
फेक आइडीहरूको
फेक आइडीहरू सबै के भन्छ स्क्रिनसट गरेर सबै मैले के भने जब मलाई बालनले स्ट्याटसमा नि दुर्गा प्रसाई पागलहरू नआउनु, अभियन्ताहरू नआउनु भनेपछि मैले मेरो स्टाफलाई के भनेको थिएँ, सबै राख है, यो सबै पश्चिमाहरूको डिजाइनमा बालेन भनेको बुख्याचो हो, भिक्टर भनेको हो, यी सबै फस्नेवाला हुन्
स्क्रिनसट गरेर राख्नु भएको छ। यो सरकार पश्चिमाहरूको डिजाइनमा बन्या हो।
बन्या हो। र अन्तिममा गएर यी जम्मै जसले आगो लगाए हेर्नुहोस्, हिजो त उकासेको हो नि त आगो लगाउने नेपाली जनतालाई, आज नेपाली आगो लाउने एकछिन त्यसैको बलमा बनेको सरकार होइन, आज ती त्यसैको बलमा बनेको जसलाई त्यहाँ पुर्याए त्यो तिनलाई पक्रिँदैछ सरकारले, भ्रष्टाचारलाई पक्रिनु सक्यो सकेन, दुर्गा प्रसादलाई पक्रिनुपर्छ भनेर लागेको छ, मलाई पक्रिनु पर्ने आइसक्यो।
तपाईँको नाम त 3 नम्बरमै आइसक्यो।
ल मलाई म भन्छु मिडिया ट्रायल गरेको पनि ठिकै छ, केही छैन, तर मलाई पक्रिने हो भने म ओम प्रकाशजीलाई के भन्छु, सुशीला म्यामलाई के भन्छु भने मलाई पक्रिनुभन्दा पहिला त्यो सिंहदरबारमा आगो लगाउनलाई उक्साउने, सिंहदरबारमा आगो लाग्छ भन्ने मान्छे, सिंहदरबारमा आगो लगाउने मान्छे, पानी बाँड्ने मान्छेहरू, राजु पाण्डे लगायतका मान्छेहरूलाई पक्रिनुहोस् सुशीला म्याम, पक्रिनुहोस् ओम प्रकाश अर्यालज्यू। मलाई त पक्रिनै पर्दैन, मलाई त खरीको बोटमा नि ऊ त्यहाँ शहीद शुक्रराज शास्त्रीलाई झुन्ड्याएको ठाउँमा नेपाल जोगाउनको लागि झुन्ड्याउनुहोस्, म त झुन्डिन तयार, म त झुन्डिन तयार, म त यसै क्यान्सर सर्भाइभल, उसै मेरो मृत्यु हो, यसै मृत्यु हो। तर तिमीहरूसँग होइन, निराशा होइन, होइन होइन, तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यो देश जोगाउनको लागि मलाई भगवान्ले उत्पत्ति गराएको, त्यो शक्ति दिएको अहिले माता दुर्गाले।
निराशावादी कुरा भयो त्यो चाहिँ। अनि तपाईँसँग त मान्छेले आशा गरिरहेछन् अहिले।
यदि मैले यो देश जोगाउन सकिनँ, राष्ट्र जोगाउन सकिनँ भने नि ती माताका मन्दिरमा मन्दिर फुटाउँछन् यिनीहरूले। पशुपतिनाथको ढोका पनि पशुपतिनाथ फुटाउन आँटेको थियो नि, त्यतिखेर मैले 400 जना मान्छे पठाएको, पशुपतिनाथ फुटाउन खोजेका थिए यिनीहरूले।
अस्ति फुटाउन गएको थियो नि,
पशुपतिमा मान्छे गाडौँ भन्छन् यिनीहरू, हाम्रो धर्म संस्कार छैन, अनि हामीलाई बाहुन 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 छेत्री भन्छन्। के भनेको यो? हामीले के राई लिम्बू यो भनेर भनेका छौँ, गाली गरेका छौँ? छैनौँ नि।
होइन, आधुनिक नेपालको तपाईँको उत्पत्ति नै यी सबै जातिहरू मिलेरै बनाएको हो नि, पृथ्वीनारायण शाहको नेतृत्वमा बनायो हो यो
त्यो होइन नि, त्यो तरिका होइन। सबैको पृथ्वीनारायण शाहले के भनेको 4 जात 36 वर्णको फुलबारी हो भनेको छ।
साझा फुलबारी हो भने।
पहिला माटो जोगाओ साथी हो, मङ्गल साथी हो, तिमीहरू मङ्गल अर्गनाइजेसन माटो जोगियो भने त होला नि। कि तिमीहरूलाई कोकोल्यान्ड बनाउने इच्छा छ भने बनाओ, कोकोल्यान्ड बनाओ होइन। तिमीहरूको डिजाइन त त्यही देखियो। मलाई मुख छाड्नुभन्दा तिमीहरू कोकोल्यान्ड बनाउनेमा छौ, बनाऊ, मणिपुरदेखि लिएर आसामदेखि जोडेर बनाऊ। भारत पनि चुप लागेर कानमा तेल हालेर बस्दैन होला, बुझिसक्यो। कोसँग पङ्गा लिँदैछौ, कहाँ बसेर पङ्गा लिँदैछौ?
तपाईँले यो सरकार चाहिँ पश्चिमाहरूको डिजाइनमा बन्यो, जेनजीहरूलाई प्रयोग गरेर पश्चिमाहरूले का तपाईँको शब्दावलीलाई सापट लिने हो भने चाहिँ एजेन्टहरूले यो आन्दोलनलाई कब्जा गरे भनेर तपाईँले भन्नुभयो होइन।
एजेन्टहरूले हो।
अब चाहिँ यो जुन सिंहदरबार जल्यो, सारा चाहिँ हाम्रा भौतिक संरचनाहरू जल्दाखेरि हाम्रो अपेक्षा गरिएको हाम्रो आफ्नो सुरक्षा फौज चाहिँ सबभन्दा चाहिँ अपेक्षा गरिएको नेपाली सेना छ नि, त्यसको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जर स्वराजको पैसा हो, जर स्वराजको पैसा हो। अनि नेपाली सेनाले पनि, अब नेपाली सेनालाई पनि म एउटा कुरा के भन्छु भने आर्मी चिफलाई खास गरेर होइन, तपाईँहरूको भित्र के छ मलाई थाहा छैन होइन।
उहाँले चाहे बचाउँथ्यो नि त।
यो देश बनाएको दुईटाले हो, एउटा राजा पृथ्वीनारायण, बडा महाराज पृथ्वीनारायण शाहले उहाँले खडा गरेको लिगेसी बोकेको तपाईँहरू सेना हो होइन। तपाईँहरूले पनि अब अगाडि बसेर देश बचाउन सक्नु हुँदैन भने नि तपाईँहरू कसको सेना हुन खोजेको त्यो मलाई थाहा छैन होइन। र यसरी देशको कसम खाएर होइन, माटोको कसम खान्छ नि त सेनाले।
हो, सेना भने त अन्तिम शक्ति हो नि त।
तपाईँहरूका सन्तान दर सन्तान अमेरिकामा जाओस् होइन। मैले राजेन्द्र छेत्री छ नि पहिलाका प्रधान सेनापति, उहाँको पनि ठुलो भूमिका छ यसमा। उहाँको त अमेरिकामा 10,000 स्क्वायर फिटको घरै छ भन्ने सुनेको हो, कहाँसम्म अब त्यो हो है। एमसिसी पास गराउँदाखेरि उहाँहरूको ठुलो हात थियो होइन, गराएको होइन। तपाईँहरूलाई म के भन्छु भने आफ्नी आमालाई यत्रो पीडा हुँदाखेरि तपाईँहरू पानी पनि छम्किन सक्नु हुँदैन, शीतल पनि दिन सक्नु हुँदैन, के नेपाली सेना भन्नुहुन्छ, के वर्दी लगाएर हिँड्नुहुन्छ? म त वर्दी नलगाएको एउटा मान्छेले सेनाको काम गरिरहेको छु देश बचाउनलाई है। तपाईँहरूको सेनालाई, तपाईँहरूको वर्दीलाई पनि नि धिक्कार छ।
राज संस्था सहितको प्रजातन्त्र ल्याउने एजेन्डा छ। त्यो भने के सक्रिय राजतन्त्र भन्नुभयो कि संवैधानिक राजतन्त्र भन्नुभयो कि 47 सालको संविधान अनुसारको भन्नुभयो कि? तपाईँको रोडम्याप भने तपाईँ त भन्नुभयो 15 गतेसम्म यो सत्ता ढलिहाल्छ भन्नुभएको छ, त्यसपछि हाम्रो मुलुकले कस्तो खालको व्यवस्था पाउँछ त्यो पनि जान्नु पर्यो नि तपाईँसँग। अब
होइन होइन, यस्तो छ, यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने राज संस्था सहितको भन्नुभयो होइन। हिजो हामीले राजा हुँदा के थियो त्यो अन्दाज गरौँ, राजा नहुँदा के भयो त्यो अन्दाज गरौँ। आज राजा भनेको कति इम्पोर्टेन्ट कुरो रहेछ, राज संस्था भन्ने भनेको त्यो कुरो पनि अन्दाज गरौँ। किन फ्लोरमा छोडिदिउँ न, अहिले मैले राज संस्था ल्याउँछु भन्यो भने मलाई गाली गर्छन्, किन गाली खाने दुई वचन। राज संस्था नेपाली जनतालाई चाहिएको हो कि होइन? नेपाली जनताले निरूपण गरून् न अझै होइन, जन्म सङ्ग्रहमा जाउँला नजाउँला त्यो कुरो एकछिनलाई गरून् न।
जनमत सङ्ग्रहमा जाने
र अर्को कुरो के छ भन्दाखेरि हिजो गाँठ इजार नि जहाँ गाँठो पर्छ नि त्यहाँ खोल्नुपर्छ, धागो जहाँ चङ्गा उडिरहेको हुन्छ नि, धागो जहाँ चुडिएको हुन्छ नि त्यहाँ गाँस्नुपर्छ, बाटो जहाँ भिडाएको छ नि त्यहीँ गएर फर्केर गएर त्यहाँ उभिएर म्याप हेर्नुपर्छ क्या, हामी कहाँ गएर चाहिँ नि हामी भुलियो त। त्यसले गर्दाखेरि राज संस्था भनेको के रहेछ भन्दाखेरि 4 जात 36 वर्ष वर्ण हिन्दू धर्म सबैलाई समेटेर राखेको एउटा संस्था रहेछ होला। त्योभित्र गल्ती गरे होला, त्यहाँभित्र पनि मैले अघि भने नि मारवाडीहरू छिरे, पैसाको लोभ देखाए, मान्छेको जात हो पैसामा लोभियो।
उनीहरूलाई त भगाउनुपर्छ भन्नुहुन्छ नि तपाईँ, मारवाडीहरूलाई त भगाउनुपर्छ भन्नुहुन्छ नि,
होइन, मैले केही मारवाडीहरू भनेको 41,000 परिवारमा केही मारवाडीहरू, यिनै तस्कर मारवाडीहरू पनि जो आज बिजुलीको पैसा तिर्दैनन्, आज त्यो नक्कली नोटको कारोबार, यिनीहरू पनि सुध्रेर अब हामी देशमा राम्रो काम गर्छौँ, ट्याक्स बुझाउँछौँ, ट्याक्स सली गर्दैनौँ भनेर भन्छन् भने त हामीलाई त व्यापारी चाहिन्छ त, बसौँ न, हाम्रो त्यो भनाइ होइन, आउन् न, वार्ता गर्न तयार छ त दुर्गा प्रसाई
देशलाई ठगिरहेकाहरूलाई तपाईँले भन्नुभयो त्यो बेला।
कमाउ न। इन्डियामा पनि मेरो भनाइ के छ भने छ नि, अडानी ग्रुप छ, टाटा ग्रुप छ होइन, अम्बानी ग्रुप छ होइन। मेरो भनाइ चाहिँ ब्याङ्क
तर देशलाई मुख्य भूमिकामा राख्नु पर्यो
र व्यवसाय छुट्याउँ, तिमीहरूको हातमा ब्याङ्क पनि व्यवसाय पनि हुनु हुँदैन, कि ब्याङ्क छोड कि व्यवसाय छोड, त्यो हुनैपर्छ। त्यो भएन भने यो हालत हुँदो रहेछ। तिमीहरूको हातमा अब अलिकति 200-400 जना हतियारसहित गऱ्यो भने त सक्छौ त्यो देश। त्यसले गर्दा पैसा र हतियार शक्ति एकै ठाउँमा दिनु हुँदैन, यो मेरो कुरा हो। त्यसले गर्दाखेरि राजाको विषयमा तपाईँलाई म एउटा कुरा के भन्छु भने राजाको विषयमा मैले गर्ने निर्गल होइन, आम जनताले गर्छन्। एउटा कुरो यो तपाईँको प्रजातन्त्र भनेको यो गणतन्त्र भन्दा लोकतन्त्र राम्रो हो, सबैको साझा फुलबारी हो।
प्रजातन्त्रको सन्दर्भ।
र सम्पूर्ण म के भन्छु भने
अब तपाईँले जुन बेधडक बिना हिचकिचाहट विषयहरू सार्वजनिक गर्न सक्नुहुन्छ, अनेक सूचनाहरू पनि खुलासा गरिदिनुहुन्छ, शक्तिमा बसेका मानिसहरूका पनि फलानुको यस्तो छ भनेर तपाईँले भनिदिनुहुन्छ होइन, यसको पछाडिको शक्तिको स्रोत चाहिँ
होइन, दुर्गा प्रसाई होइन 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 गलत कुरा हो।
छिमेकी देश भारत हो भनेर भन्छन् तपाईँलाई, हो?
यसको शक्तिको दुर्गा आफैमा शक्ति हो। मेरो एउटा सत्य कुरा हो, सत्य आफैमा शक्ति हुन्छ। सत्य जहिले अल्पमतमा हुन्छ नि, तर विजय सत्यकै हुन्छ।
त्यो त ठिक कुरा हो।
यो गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, मेरो गीता गाइडलाइन हो। म गीताको मार्गदर्शनमा हिँड्छु। म प्राण जाओस् झुटो कुरो बोल्दिनँ, यो कुरा बुझ्नुहोस्। मलाई अहिले लगेर झुन्याउन खोज, तर म यो कुरा बोलिराख्छु, म यो कुरा बोलिराख्छु। मलाई जेलमा लिएर गयो नि, जेल मेरो घर बनाऊ, मन्दिर बनाऊ, जेललाई मैले मन्दिर बनाएँ। पुलिस हिरासत गएँ नि म, पुलिस हिरासतमा एक्सर्साइज गरेर जिउ घटाएँ, मलाई त्यहीँ ठिक थियो। म जहाँ गएँ त्यहीँ रमाउने मान्छे हुँ। त्यसले गर्दा हेर्दिनँ, म एउटा जोगी हुँ।
पछाडि फर्केर हेर्नु न तपाईँ,
तपाईँले सुन्नु होला कुनै दिन दुर्गा प्रसाई गौशाला खोलेर गौशालाको गाईहरूको है बाटामा छोडेका कुकुरहरूको स्याहार सुसार गरेर बस्दैछ भन्ने सुन्नु होला। त्यसले गर्दा मैले भैँसी 150 वटा पालेको थियो, एउटा मात्रै होइन 150 वटा भैँसी फर्म थियो।
पहिला भैँसी पनि पाल्नु भएको थियो नि तपाईँले।
त्यसले गर्दा त्यतिखेर पनि मैले उद्योगै गरेको हो। दिनको 800-1000 लिटर दुध बेच्थेँ, एउटा भैँसी पालेको होइन।
तर दुर्गाजी सबै ठिक छ होइन, तर तपाईँले कहिलेकाहीँ यसो भनिदिनुहुन्छ कि विभिन्न व्यक्तिहरूका बडी सेम भने चाहिँ मान्छेको शारीरिक बनावटप्रति नै ठोक्नुहुन्छ। अहिले भर्खरै पनि अहिलेको प्रधानमन्त्रीलाई तपाईँले भन्नुभयो कि बसेर चाहिँ के भने पिसाब फेरेर उठ्न नसक्ने मान्छे भनेर भन्नुभयो। त्योभन्दा पहिला केपी ओलीका सन्दर्भमा पनि उहाँको औँलाको बिम्ब ठाउँ ठाउँमा तपाईँले दिइराख्नु भएको थियो होइन। त्यसपछि तपाईँले चाहिँ विभिन्न मान्छेहरू
त्यो कुरा होइन, त्यो कुरा होइन। तपाईँलाई म के भन्छु भने जे बालेनको जेनजी देखियो नि त, बालेनले नै लेखेको हो नि त, नितान्त जेनजी 28 वर्ष मुनि भनेर लेखेको हो नि त।
तपाईँ यस्तै त हो,
त्यो स्ट्याटस 23 गतेको स्ट्याटस अनि बालेनको जेनजी त यस्तो रहेछ नि त।
आखिर अर्कै रहेछ
लडाइँ गराउने, बच्चा मराउने 28 वर्ष मुनिका।
जे चाहिँ।
अनि बालेनको बच्चा मरेको थियो भने के गर्थ्यो अरे बालेनले? बालेन आफै मरेको थियो भने के गर्थ्यो बालेनका बाबुआमाले? उहाँको घर डढेको भए के गर्थ्यो? अब पालो कसको घर डढ्ने, अब पालो कसको? यो कुरा बालेनले बुझ्नु। बालेनको बाबुआमालाई म भन्छु, तपाईँ मेरो बुवा आमा नै हो है, अब पालो कसको? त्यसले गर्दाखेरि
ए दुर्गाजी, 7 गतिको आन्दोलनले के त्यस्तो प्लान गरेको छ?
गर्दैन गर्दैन गर्दैन। हामी घरमा आगो लगाउनेको सन्तान होइन, हामी घर बनाउनेको सन्तान हो। तपाईँलाई म भनौँ, म बालेनको जस्तो सन्तान होइन नि। 1825मा मेरो जिजूलाई पृथ्वीनारायण शाहले चिठी लेखेको थियो क्या, पैसा मागेको थियो।
अनि तपाईँले भनिसक्नुभयो त्यो
2500 रुपियाँ पैसा त्यतिखेर देश बनाउनलाई दिएको थियो। यस्तो भाँड बनाउनलाई, देशमा आगो लगाउनलाई दिएको थियो नि, म त्यसको सन्तान हो, बुझ्नुभयो?
शान्तिपूर्ण हुन्छ आन्दोलन
शान्तिपूर्ण हुन्छ। त्यसले गर्दाखेरि नि मेरो ब्याकअपमा कोही छैन, मेरो ब्याकअपमा भारत छैन।
भन्ने मान्छेहरूले आशंका गरिरहेछन् कि
म भन्दैछु त, मेरो ब्याकअपमा माता दुर्गा हुनुहुन्छ। मैले यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई भन्दैछु त, माघ 15 गते कि 16 गते 79 सालको माघ 15-16 गते पाथिभरा मातामा गएर यो व्यवस्था परिवर्तन गर्न सकिनँ भने माता म तपाईँको अनुहार हेर्न फर्केर आउँदिनँ है भनेर आएको मान्छे हुँ। तर तपाईँका मूर्ति चाहिँ म राखिराख्छु नि।
यो गम्भीर कसम खाइसक्नु भएको रहेछ
गर्मी मैले मातालाई अहिले पनि भन्छु त, यो व्यवस्था परिवर्तन गरेर हिन्दू राष्ट्र कायम गर्न पाऊँ माता, यी गरिबका ऋण मिना गर्न पाऊँ, गरिबका फुटेका घाउमा मलम लाउन पाऊँ। यो दुर्गा प्रसाई भोलि प्रधानमन्त्री भयो भने नि म त्यहाँ रामचन्द्र पौडेलकोमा जाँदिनँ क्या यो शपथ गर्न, म माता पाथिभराको पाउमा कि त पशुपतिमा गएर गर्छु।
शपथ गर्न।
के कुरा गर्नुहुन्छ? पशुपति पनि अहिले पनि जिउँदो छ, पाथिभरा माता पनि हुनुहुन्छ त्यहाँ, होइन?
ए भएन, त्यो दिन धेरै नजिक छ है।
त्यो हुनसक्छ,
होइन, तपाईँले 7मा आह्वान गर्नुभयो, 15मा व्यवस्था परिवर्तन हुन्छ भन्नुभएको छ नि,
त्यो हुनसक्छ। मैले के भने एकछिन हिजो आएर यिनीहरूले फेरि चुनाव गराउने भनेपछि यत्रो जेनजी सहित मिलेर दलसहित मिलेर फेरि चुनाव गराउने अरे। खबरदार, अब चुनावको कल्पना गर्छौ,
चुनाव हुँदैन यहाँ।
चुनाव हुँदैन। पहिला व्यवस्था परिवर्तन गरौँ, संविधान फ्याँकौँ, नेपालको मौलिक माटो सुहाउँदो संविधान ल्याउँ।
अन्त्यमा आन्दोलनको चाहिँ आह्वान के हो तपाईँको, जनतालाई के हो भनाइ होइन?
मेरो आन्दोलनको आह्वान भनेको के हो भने तपाईँहरूलाई यो आन्दोलन व्यवस्था परिवर्तन नगरिकन रोकिनेवाला छैन। मैले भने त अघि भारतबाट मात्रै भारत गएका काम गर्न गएका नेपालीहरू 20 लाख फर्केर आउँदैछन्, साउदीबाट आउँदैछन्, कतारबाट आउँदैछन्, दुबईबाट आउँदैछन्। देशको माया हुने, देश दुख्नेहरू सबै फर्केर आउँदैछन्। र मलाई केही केही साथीहरू अहिले गाली गरिरहेछन् सोसियल मिडियामा, अमेरिकातिर बस्दा रहेछन्, पेन्सिल्भेनियातिर। दमकै रहेछ एउटा केटो है, बिचरा यहाँ काम गर्न नसकेर उहाँ गएर गाडीमा बस्दो रहेछ र दुर्गा प्रसाई अराजक, दुर्गा प्रसाई। म उसलाई पनि के भन्छु भने अमेरिकाको पेन्सिल्भेनियामा बस्ने त्यो एउटा केटो छ लामो कपाल गरेको, मलाई नाम त आउँदैन, समथिङ दुलाल है, उसलाई म के भन्छु भने तिमी त्यो उसमा बेचेर भात खान्छौ भने त तिम्रो कुरा हो, तर तिमी जस्तो देश छोडेर विदेशमा गएर गद्दार होइन म मेरो धरती छोडेर जाने। मलाई मेरो धरतीको माया छ, किनभने म यो धरतीमा जन्मेको छु, मेरो धरतीमा जन्मिँदाको साथी नै यहाँ गाडिएको छ, त्यसले गर्दा मलाई तानिराख्छ।
उनीहरूलाई भोटिङ राइट दिँदैछ यो सरकारले, विधेयक ल्याउँदैछ, अध्यादेश ल्याउँदैछ।
होइन, त्यस्ता मान्छे त्यो हुँदैन। भोटिङ राइट कहाँबाट हुन्छ? चुनावै हुँदैन, चुनावै हुँदैन, के को भोटिङ राइट?
अध्यादेश ल्याउने भनिसक्यो नि
अहिले भोटिङ राइट दियो भने त देशै रहँदैन।
विदेशमा बस्नेहरूलाई।
विदेशमा बस्नेहरूले नागरिकता पाउनुपर्छ, दुईवटा नागरिकता, भोटिङ राइट पाउनु हुँदैन अहिलेलाई। पहिला आऊ न नेपालमा यार, नेपालको माया छ भने किन भोटको कुरा गर्छौ? नेपालमा आएर भोट हाल न, नेपालमा आएर भोट हाल्दा हुन्छ त?
नेपालकै नागरिकता त भोट हाल्ने अधिकार छँदैछ त उसलाई।
नेपालको नागरिकता, नेपालको नागरिकता छँदैछौ त। तिमी त्यहाँ बसेर गाली गर्नु, त्यहाँ बसेर भन्दा नेपाल जोगाउन आऊ न एकपल्ट, एकपल्ट आऊ।
तपाईँको आन्दोलन काठमाडौँ केन्द्रित मात्रै हो कि देशव्यापी हुन्छ?
मेरो त पूर्व मेचीदेखि पश्चिम महाकाली मैले भने त नाका सबै बन्द हुन्छ, केही पनि हुँदैन, सबै बन्द हुन्छ।
ए बाटो साटो सबै बन्द,
हेर्दै जानु न 7 गतेदेखि उता जनताले केही दुःख पाउँदैन, जनताले सुख पाउँछन्।
जनताले दुःख पाउने हो नि दुर्गाजी।
हेर्दै जानु न आन्दोलन कतिखेर तपाईँ, अरे यार सोध्नु न एकपल्ट, मधेस जानु न, तपाईँ रिपोर्टिङ गर्नु न, तपाईँ काठमाडौँमा नबस्नुहोस् अहिले, रिपोर्टिङ गर्न जानु न, दुर्गा प्रसाईले उठाएको आवाज के हो भन्छन्। सम्पूर्ण राष्ट्रवादीहरूलाई विदेशमा बसेर नि यो ठिक भएन त्यो ठिक भएन भन्ने काम छोडिदिनुहोस्। लाज शरम छैन तपाईँहरूलाई? एउटा घर किनेर तिमीहरूलाई कसरी गुलाम बनाएको छ? जाने बित्तिकै घर जिम्मा लगाइँदो रहेछ एउटा 35 वर्षसम्म तिर्ने, अनि एउटा गाडी जिम्मा लगाइँदो रहेछ, एउटा मोबाइल, अनि किस्ता तिर बस भाइ, किस्ता तिर बस।
अनि किस्तातिर बस्यो।
विदेशमा लगेर गुलाम भएको थाहा छैन, ठुलो कुरा गरेको छ यार। आउ न नेपाल बनाऊ पहिला, त्यहाँ बसेर मलाई फेसबुकमा गाली गर्नुभन्दा। त्यस्ता त दानव हुन्, दानव।
प्रिय दर्शकहरू, दुर्गा प्रसाईसँग आज हामीले उहाँले घोषणा गरेको आन्दोलन र समसामयिक नेपालको वर्तमान अवस्थाका बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।